Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malco Store, free delivery अमेरिकाभरि, www.malco.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, टेन प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Kathghara in association with Vatsalya.
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। जनताको यस कठघरामा आजको कारबाही सुरु हुन गइरहेको छ। आजको विशेष श्रृङ्खलामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष श्री राजेन्द्र लिङ्गदेनज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ। राजेन्द्र लिङ्गदेनमाथि उठाएका मुख्य आरोपहरू निम्न प्रकार छन्। नम्बर 1, नेपालमा धार्मिक ध्रुवीकरण गराई चुनाव जित्न खोजेको। नम्बर 2, गणतन्त्रको उपप्रधानमन्त्री बनेर सेवा सुविधा लिएको तर बाहिर व्यवस्था असफल भयो भन्दै दोहोरो चरित्र देखाएको। नम्बर 3, बिना केही ठोस कारण पार्टीका वरिष्ठ नेताहरूलाई प्रक्रिया बिना निष्कासन गरेको। नम्बर 4, आफूलाई स्वतन्त्र शक्ति दाबी गर्ने तर चुनाव जित्न सधैँ एमालेको शरण पर्ने गरेको। नम्बर 5, राप्रपालाई पञ्चायती शैलीको हुकुमी शासनबाट चलाउन खोजेको। आजको कारबाहीलाई विधिवत रूपमा सुरु गर्नका लागि यस कार्यक्रमका प्रमुख सञ्चालक श्री टीकाराम यात्रीज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ।
कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
आजको कारबाहीमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष श्री राजेन्द्र लिङ्गदेनज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ। यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यू मञ्चमा उपस्थित हुन लाग्नु भएकाले सम्मान स्वरूप सबैले आफ्नो स्थानबाट उठेर उहाँलाई स्वागत गरिदिनु होला।
आज केही आरोपहरू, केही प्रश्नहरू छन् यहाँहरूमाथि उठेका, तिनलाई सहज रूपले निराकरण गरिदिनु होला। सहज हुनुहुन्छ नि तपाईँ?
एकदम सहज छु, कोसिस गर्छु।
टीकारामजी, सुरु गरौँ।
हस्, सुरु गरौँ।
गरौँ।
Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malco app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै आजको कारबाही सुरु हुँदैछ।
सही प्रश्न आधा उत्तर हो र कडा प्रश्नले त्यत्तिकै कडा प्रत्युत्तर र सफाई दिन पनि पाइन्छ। रायनजी, आरोप छ कि तपाईँको राजनीति चाहिँ स्क्रिप्ट नेपालमा भन्दा पनि छिमेकी देश भारतमा लेखिन्छ र त्यसमा पनि विशेष गरी केही कट्टरपन्थी समूहहरूको रणनीतिबाट प्रभावित भएर जसरी भारतमा उनीहरूको हिन्दुत्वको कार्ड बोकेर त्यहाँ आफ्नो सत्ता हासिल गरे, भाजपा सत्तासीन भयो, कतै तपाईँ पनि नेपालमा हिन्दू राष्ट्रको भावनालाई चुनावी भोट ब्याङ्क मार्फत त्यसरी नै रूपान्तरण गराउन खोजी त रहनु भएको छैन?
एकदमै राम्रो प्रश्न उठाउनुभयो कि कतिपय साथीहरूले अथवा हाम्रा विरोधीहरूले यो कुरा भ्रमपूर्ण ढङ्गले प्रचार प्रसार पनि गरिराख्नु भएको छ र यो भ्रमको शिकार कतिपय समाजका मानिसहरू हुनु पनि भएको छ। हामीले कुनै विदेशीले सहयोग गरिदिएर नेपालमा राज संस्था ल्याउँ, कुनै विदेशीले सहयोग गरेर नेपालमा हिन्दू राष्ट्र ल्याउँ भन्ने चाहनाका साथ हामीले राज संस्था र हिन्दू राष्ट्रको मुद्दा उठाएको होइन कि नेपालमा विदेशी हस्तक्षेप नहुनको लागि, नेपालको स्थायित्वको लागि एउटा अभिभावकीय संस्थाको रूपमा राज संस्था चाहिन्छ। राज संस्था हिन्दू राष्ट्रको अभावमा बरु यो देशमा विदेशी हस्तक्षेप बढ्छ, नेपालको निर्णायकत्व कमजोर हुन्छ र नेपालको स्थायित्व पनि कमजोर हुन्छ भनेर हामीले यो मुद्दा उठाएको हुनाले हामीले कसैको कपी गर्ने अथवा कसैको उक्साहटमा, कसैको मद्दतमा यो मुद्दा उठाएको होइन भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु।
राजाकै कुरा गर्ने हो भने तपाईँहरूले खोजेको राजा चाहिँ कुनै एउटा सार्वजनिक कार्यक्रममा तपाईँहरूकै पार्टीका अर्का नेता कमल थापाले अर्को पात्रको सन्दर्भ पनि उठाउनुहुन्थ्यो। राजा हो भने ज्ञानेन्द्र शाहलाई पुनर्स्थापित गर्न खोजेको हो कि हृदयेन्द्र शाह?
हामीले खोजेको पृथ्वीनारायण शाहको वंशज, उनका उत्तराधिकारी, तर त्यो उत्तराधिकारी त्यो वंशभित्र यदि राष्ट्रिय सहमति हुन सक्छ भने त्यो भित्रका अरू कोही पनि हुन सक्छन्। तर पहिलो अहिले राज संस्था, हाम्रो परिकल्पनाको राज संस्था पुनर्स्थापना भयो भने राजा ज्ञानेन्द्र नै हो।
संसदमा र पटक पटक पनि आवाज उठ्ने गर्छ कि जनताबाट फालिएको, तिरस्कृत भएको अथवा दुई तिहाईभन्दा ठुलो बहुमतले जम्मा जम्मी राप्रपाका त्यति बेलाका 4 जना सांसद बाहेक सबै विपक्षमा भएर 2/4 3/4 भन्दा ठुलो जनमतले फालेको राज संस्थालाई यदि साँच्चीकै लोकसम्मतिका लागि लोकको आधार छ, जनाधार छ भने राजालाई वामदेव गौतमहरूले, ईश्वर पोखरेलहरूले चाहिँ शक्ति देखाउन नै छ भने ब्यालेट बक्समा आउनुहोस् र 84को चुनावमा प्रधानमन्त्रीको अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको रूपमा आउनुहोस् भनेर भनिरहेका हुन्छन्। ज्ञानेन्द्र शाहलाई त्यो भूमिकामा अथवा त्यस्तो अवस्थाको चुनौती सामना गर्नलाई तयार हो तपाईँहरू? किनभने यस्तो नजिर कम्बोडियामा पनि छ, नरोत्तम सुयानी त्यस्तै पात्र हुन्।
अब राजा चाहिँ चुनाव लडेर आउनु नि त भन्ने जुन कुरा छ, चुनावबाट आउने राष्ट्रपति चाहिँ राष्ट्रको साझा संस्था हुन नसक्ने रहेछ भन्ने कुरा हामीले गएका तीनटा राष्ट्रपतिबाट पनि हेऱ्यौँ। त्यो एकताको प्रतीक पनि हुन नसक्ने रहेछ भन्ने कुरा ती तीन राष्ट्रपतिको अभ्यासबाट चाहिँ हेऱ्यौँ। त्यसकारण राजा कुनै एउटा राजनैतिक दल जस्तो चुनाव जितेर आउने संस्था होइन र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालमा राज संस्था चाहिन्छ भनेर वकालत त गरिराखेको छ, तर त्यो राज संस्था आयो भने, राजा आयो भने राप्रपाको मात्रै होइन, त्यो चाहिँ काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो। माओवादी त अहिले के नाम फेरेर के नेपाली कम्युनिस्ट पार्टी भयो, अहिलेको चाहिँ नि स्वतन्त्र पार्टीको पनि हो र अन्य सबै राजनीतिक पार्टीको एउटा साझा संस्था जो राजनीतिक निरपेक्ष हुन्छ अथवा खास गरी भोटको राजनीतिभन्दा अलग रहने एउटा संस्था चाहिने रहेछ, एउटा मियो चाहिने रहेछ। त्यो कुरा त अहिले प्रमाणित भएको छ र त्यो चाहिन्छ भनेर हामीले पहिलेदेखि भनिआएका हौँ र यो स्पष्ट हुन जरुरी छ। हामीले भनेको राजा राप्रपाको राजा होइन, देशको राजा हो र त्यो राजा चुनाव लडेर आउँदैन, सहमतिबाट आउँछ र सबैको साझा संस्थाको रूपमा रहन्छ।
नेपालको राज संस्था कसरी गयो भन्ने विषयमा चाहिँ धेरै तर्कहरू छन्, मतएकता छैन। त्यो तर्क जति थियो त्यसमा झन् प्रश्न गरिनेहरू थपिएका छन्। तर मूलभूत रूपमा 5वटा परिघटना छन् जसका कारणले नेपाल राज संस्था विदाई भयो। पहिलो कारण सशस्त्र द्वन्द्व, जसमा माओवादीको घोषित एजेन्डा नै थियो राजतन्त्रको समूल नष्ट। दोस्रो, त्यही बीचमा भएको 2058 साल जेठ 19 को दरबार हत्याकाण्ड।
यसमा मैले यसलाई डिस्टर्ब गरेँ तपाईँलाई। माओवादीको पनि घोषित कार्यक्रममा राज संस्थाको समूल उन्मूलन नष्ट थिएन।
होइन, सामान्यतया साम्यवादीहरू
उनले त सुरु हामी कल्पना गरौँ कम्युनिस्टहरूले राज संस्था मान्दैन, त्यस कारणले उनीहरूले मान्दैन थिए भन्ने कुरा मात्रै हो।
होइन, एमाले त मानेरै आएको हो, उसको आलोचनात्मक समर्थन सहितको 47 सालको संविधानमा छँदै थियो, तर जे होस् एउटा मूल आधार चाहिँ माओवादीले निर्माण गरेको हो।
तर के भने हो उसको जगमा
दोस्रो 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्ड, त्यसले राज संस्थाको परम्परागत विरासत हल्लियो र त्यति बेलादेखि राज संस्था अलोकप्रिय भयो। तेस्रो, त्यही क्रमबाट राजा हुन पुग्नुभएका ज्ञानेन्द्र शाहको 2059 साल असोज 18 गते र 61 साल माघ 19 को सत्तासीन हुने र प्रत्यक्ष रूपमा शासन सत्ता हासिल गर्ने अनि चुनावी मन्त्री परिषद मात्रै होइन कि उहाँ चाहिँ मन्त्री परिषदकै अध्यक्ष हुनका लागि अर्को भूमिकामा गएका कारणले चरम उहाँप्रति र राज संस्थाप्रति त्यसले आलोचना गर्यो। तेस्रो घटना। चौथो, दिल्लीमा भएको 7 राजनीतिक दल र माओवादी बीचको 12 बुँदे समझदारी र यी चारवटा घटनाको जगमा भएर भएको 2062 साल चैत 24 गतेदेखि 2063 साल वैशाख 11 गतेसम्मको 19 दिने आन्दोलन, यी पाँचवटा घटना हुन् राजतन्त्र उन्मूलन हुनका पछाडि। त्यसैले जनता छन् छैनन् भन्ने कुरा त यसैले पुष्टि हुन्छ नि।
यसमा जनता छन् छैनन् भन्ने कुरा, यसमा जनता पनि होलान्, यसमा विदेशीहरूको योजना होला, विदेशीहरूको उक्साहट होला, तर प्रत्यक्ष रूपमा जनताको न जनमत लिइयो न यो संविधान सभाले यो विषयमा निर्णय गर्छ अथवा राजनैतिक दलहरूले चाहिँ नि आफ्नो एजेन्डाको रूपमा त्यसलाई चाहिँ नि प्रस्तुत गरे। र 81 म भन्छु एकदमै षड्यन्त्रपूर्वकै हिन्दू राष्ट्र र राज संस्थाको विषय पछि प्रवेश गराइयो र राज संस्था र हिन्दू राष्ट्र समाप्त गरियो। र म अहिले पनि के भन्छु कि अब हामीले विगत फर्केर विगतकै जस्तो राज संस्था मुलुकमा स्थापना गर्न खोजेको पनि होइन। राज संस्था हुनु भनेको चाहिँ नराम्रो हुनु, पछाडि फर्किनु र प्रजातन्त्र नहुनु भन्ने कुरा होइन। यहाँ अहिले मैले स्पष्ट पार्नै पर्छ, हाम्रो नयाँ पुस्ताहरूमा के भ्रम फैलाइएको छ भने राजा हुनु भनेको त प्रजातन्त्र नहुनु हो, लोकतन्त्र नहुनु हो भन्ने छ। हामी अहिलेको युगमा हामीले प्रजातन्त्र नमानेर राजा मान्ने भन्ने तर्क गरेको मैले देख्छु। तर राजा हुनु भनेको प्रजातन्त्र नहुनु होइन र राजा र प्रजातन्त्र एक अर्काको विकल्प होइन। राजा रहेर पनि प्रजातन्त्र हुन्छ मात्र होइन, राजा भएको देशहरूमा संसारको उन्नत प्रजातन्त्र छ, जो बेलायत हामीले प्रजातन्त्रको जननी भन्छौँ होइन, जहाँ राजा छ है। र अहिले संसारको जहाँ सुखी र सम्पन्न देशहरूको सूची हामीले चाहिँ यसरी सर्ट अहिले चाहिँ गुगलमा गएर खोजेर हेऱ्यो भने त्यहाँ राज संस्था भएको देशहरूको सङ्ख्या बेसी छ। त्यस कारणले हाम्रो जस्तो भूराजनीतिक परिस्थिति भएको देश जहाँ चाहिँ उत्तर र दक्षिणमा चीन र चाहिँ भारत जस्तो नयाँ शक्तिको रूपमा उदय र विकास गरिराखेको देश, यसको बिचमा रहेको यो भूराजनीतिक संवेदनशीलताको बिच रहेको देशको लागि राष्ट्र प्रमुखको रूपमा, अभिभावकीय संस्थाको रूपमा रुल गर्ने राजा होइन, गार्जियनको रूपमा राज संस्था चाहिन्छ भन्ने कुरा चाहिँ म जहिले दोहोऱ्याइराख्छु। यो भोट जित्ने हार्नेसँग कुरा होइन, भोट नपाउँ, हारौँ जितौँ र राज संस्था आओस् नआओस्, तर नेपालको स्थायित्वको लागि राज संस्था चाहिन्छ।
राजेन्द्र लिङ्गदेन भन्ने बित्तिकै संसदमा गर्नुभएको त्यो चोटिलो भाषण सबैले सम्झिन्छन् कि मैले अथवा भ्रष्टाचार गर्नु भनेको चाहिँ आमाको रगत खानु सरह हो। त्यो कुराले तपाईँलाई लोकप्रिय पनि बनायो, सार्वजनिक रूपमा एउटा निष्कलङ्क र भ्रष्टाचार विरुद्धको एउटा जोधाका रूपमा पनि भन्यो। तर त्यो प्रश्न अरूका दलका भित्र मात्रै लागू हुन्छ कि आफ्नै पार्टीभित्रका ठुला नेताहरूमाथि आर्थिक अनियमितताका कुरा उठ्छन् भने त्यो तपाईँको आमाको रगत सम्झिने अथवा त्यो मन्त्र चाहिँ कहाँ हराउँछ?
एउटा कुरा त म होइन, म भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मान्छु र मेरो पार्टीले मान्छ। र व्यक्तिगत रूपमा म यहाँसम्म आइपुग्दाको मेरो लामो राजनीतिक जीवनयात्रामा म गाउँमा क्लबको अध्यक्ष, स्कुलको अध्यक्ष, वार्डको अध्यक्ष, जिल्ला विकास समितिको सभापति, सांसद हुँदै केही समय उप प्रधानमन्त्री समेत हुने मौका प्राप्त गरेँ। मैले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्नको लागि मात्रै भनेको होइन, यो त सैद्धान्तिक कुरा भयो, त्यो जसले पनि भनिदिन सक्छ। तर आजसम्म यति सबै जिम्मेवारीमा बस्दाखेरि एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु र कुनै पनि एउटा मान्छेले, मेरो विरोधीले तँलाई त फल्ना ठाउँमा यति घुस खुवाएको छु नि भनेर भन्न सक्यो भने म त्यसको नोकर बसेर चाहिँ नि सम्पूर्ण राजनीति छोडेर हिँड्छु भनेर मैले सार्वजनिक रूपमा पनि घोषणा गरेको छु, आज पनि यहाँ पनि भन्छु। र मेरो पार्टीमा पनि यदि मैले नेतृत्व गरेपछि मेरो अन्तर्गत रहेका कसैले पनि भ्रष्टाचारजन्य क्रियाकलापहरू गरेका रहेछन् भने उनीहरू कारबाहीको भागीदार भनेको सरकारले कानुनले त गर्नुपर्छ नै, तर पार्टीले पनि कारबाही गर्छ कसैले पुष्टि गर्छ भने। अभियोग त कहिलेकाहीँ लगाउन मात्रै त मलाई पनि भन्दैला, किनभने म उपप्रधानमन्त्री भएको बेला पिपिए विद्युत खरिद सम्झौताको चाहिँ निर्णय गर्दाखेरि मैले त्यहाँ जाने बित्तिकै सुने कि 4 वर्षदेखि विद्युत खरिद सम्झौता भइराखेको छैन। मैले त्यो विद्युत खरिद सम्झौता के के हो भन्ने कुरा पनि राम्रो बुझेको थिइनँ। तर जब त्यो विषय आएपछि मैले कुलमान घिसिङ लगायतका सम्बन्धित मानिसहरूलाई सोधेँ, जुन दिन बुझेँ त्यही दिन त्यो विषय टुङ्ग्याएर 4 वर्षदेखि नभएको विद्युत खरिद सम्झौता हामीले सम्पन्न गऱ्यौँ 1500 मेगावाटको। तर त्यसमा त राजेन्द्र लिङ्गदेनले अरबौँ खायो भनेर पत्र पत्रिकामा भोलिपल्ट आयो, होइन? अभियोग त आउन सक्छ तर प्रमाणित हुनुपर्छ। त्यस कारणले हाम्राहरूमाथि पनि, मेरा साथीहरूमाथि पनि कुनै त्यस्ता अभियोगहरू छन् र प्रमाणित हुन्छ भने पार्टीले तुरुन्तै कारवाही गर्छ। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेर भ्रष्टाचार गर्ने छुट र सुविधा चाहिँ म अध्यक्ष भइन्जेलसम्म छैन।
तपाईँले कुनै बेला मात्रै होइन, पटक पटक भन्ने गर्नुहुन्छ, जनताले चाह्यो भने गणतन्त्र उल्टिन सक्छ। तपाईँको अभिव्यक्ति फेरि सुनौँ।
गणतन्त्रको नाममा अहिले जुन प्रकारको लुटतन्त्र मचिराखेको छ, त्यो लुटतन्त्र नै तपाईँको गणतन्त्र हो भने त्यो गणतन्त्रको हामी सधैँ विरोध गरिराख्छौँ र त्यसको विपक्षमा उभिराख्छौँ। सडकमा पनि विरोध गर्छौँ, सदनमा पनि विरोध गर्छौँ र जुन बेला हैसियत पुग्छौँ त्यस बेला पल्टाउँछौँ। त्यसमा हाम्रो मुख थुन्न सक्नुहुन्न तपाईँ। धेरै धेरै धन्यवाद।
त्यो हैसियत चाहिँ कहिले पुग्ने रहेछ?
जनताले बुझेको दिन, जनतालाई बुझाउन सकेको दिन।
तपाईँ आफू ठुलो राष्ट्रवादी र स्वतन्त्र शक्ति भन्नुहुन्छ, त्यसमा प्रश्न गरे पनि होइन, तर चुनाव जित्न पछिल्ला 2-3 वटा चुनावमा सधैँ एमालेको बैशाखी टेक्नुपर्छ। यदि एमालेको साथ नदिने हो भने राजेन्द्र लिङ्गदेनको राजनैतिक अस्तित्व झापामा जोगिन्छ?
एकै शब्दमा भन्ने हो भने चाहिँ होइन, फागुन 21 गते टाढा छैन, आइ नै हाल्छ।
जोगिन्छ, जोगिँदैन।
तर मैले यो कठघरामा आएर के स्पष्ट पार्न चाहन्छु भने गएको चुनावहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी या राजेन्द्र लिङ्गदेनले मात्रै गठबन्धन गरेर एउटा दलको सहयोग लिएर चुनाव लडेको होइन कि। यो बुझ्न जरुरी छ कि 74को चुनावमा पनि दलहरूको बिचमा तालमेल र गठबन्धन थियो र 79को चुनावमा पनि दलहरूको बिचमा गठबन्धन र तालमेल थियो। र मसँग त्यसबेला त्यो निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्दै गर्नुभएका काङ्ग्रेसका उम्मेदवारको माओवादी, जसपा, लोसपा लगायत अन्य दर्जनौँ दलहरूसँगको तालमेल थियो र देशभरि उहाँहरू तालमेल गरेर लडिराख्नु भएको थियो। त्यही क्रममा हामीले पनि नेकपा एमालेसँग तालमेल गरेर चुनाव लड्यौँ। अब राजेन्द्र लिङ्गदेनले चाहिँ एक्लै चुनाव लड्नुपर्छ, अरू चाहिँ मिलेर चुनाव लड्नुपर्छ भन्ने कस्तो परिभाषा र भाष्य हो, होइन? होइन, त्यस कारणले अरू मिलेर लडेका थिए, हामीले पनि मिल्यौँ। चुनाव भनेको त जित्नुसँग पनि सम्बन्धित थियो र अब अहिले कुनै दलहरूका बिचमा तालमेल छैन, राप्रपा एक्लै चुनावी मैदानमा छ। र तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु, मेरा क्षेत्रका मतदाता त्यो तहको निर्विवेक छैनन् अथवा विवेकहीन छैनन् कि राजेन्द्र लिङ्गदेनले यसपालि कसैसँग तालमेल गरेको छैन त्यस कारणले हराउँछौँ, त्यस कालको चाहिँ विवेकहीन छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस क्षेत्रमा शानदार विजय प्राप्त गर्छ र त्यस क्षेत्रका मतदाताहरू, मेरो शुभेच्छुकहरू नेपालको सबभन्दा ठुलो मतान्तरका साथ चुनाव जित्ने मान्छेको रूपमा राजेन्द्र लिङ्गदेनलाई जिताउँदैछन्।
निर्वाचन आयोगमा तपाईँहरूले 79 सालमा
यसपालि त अब मैले आज चाहिँ नि सामाजिक सञ्जालमा भनेको छु, घरिघरि केही मानिसहरूले झापा 5 र 3 मा राप्रपा र एमालेको तालमेल छ, तालमेल छ भनेर लेखिरहेका छन्। अब त्यो चाहिँ साइबर अपराध हुन्छ र निर्वाचन आचार संहिताको उल्लङ्घन हुन्छ र त्यो कारवाही हुन्छ भनेर पनि मैले भनेको छु र उजुरी पनि लानेवाला छु मैले।
त्यसले तपाईँलाई फाइदै पुग्थ्यो होला नि?
होइन, किन फाइदा पुग्छ? किनभने हामी जे छौँ त्यो कुरा सत्य आउनु पर्यो। नभए हामीले आफ्नो उम्मेदवार उठाएर चुनावी मैदानमा छौँ। एमाले पनि मेरो क्षेत्रमा त्यहाँको सबभन्दा योग्य उम्मेदवारलाई, आफ्नो पार्टीको चाहिँ सबभन्दा बलियो उम्मेदवारलाई उठाएको छ। पहिले चाहिँ सभासद भइसकेको मान्छेलाई, हामीले पनि हाम्रो पार्टीको बलियो मान्छेलाई चाहिँ उम्मेदवार बनाएर उठाइसकेका छौँ। अनि तालमेल छ भनेर भ्रम सिर्जना गर्ने मान्छे, त्यो त आचार संहिताको उल्लङ्घन र भ्रमपूर्ण कुरा भयो नि।
निर्वाचन आयोगमा 2079 सालको तथ्याङ्क हेर्ने हो भने तपाईँहरूले 5,88,000 मत ल्याउनु भयो। करिब 6 लाख मत ल्याइरहेको पार्टीले नेपालको 3 करोड जनसङ्ख्या र झन्डै 1.5 करोडभन्दा बढी मतदाता, सक्रिय मतदाता भएको देशमा 6 लाख मताधिकार भएको मुद्दा बोक्ने राप्रपाले अब राज संस्थाको पुनर्स्थापित गर्छु भन्नु भनेको चाहिँ यो के हो? पुच्छरले जिउ हल्ला जस्तो होइन?
त्यस्तो कुरा होइन। पहिलो कुरा त कुनै पनि राजनीतिक यात्रा शून्यबाट सुरु हुन्छ, हैन? हिजो चाहिँ हामीले कमजोर अवस्थाबाट 1बाट 14 बनायौँ, अब 14बाट त्यस्ता धेरै 14 हामी थप्छौँ र क्रमशः हामी जनमत बनाउँदै जान्छौँ। र मलाई विश्वास छ यो पटक राज संस्था, हिन्दू राष्ट्रको पक्षधर सबैको मत हलो चिन्हमा पर्छ र राप्रपाले अप्रत्याशित मत परिणाम ल्याउँछ र राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, भ्रष्टाचार उन्मूलनको र देशमा एउटा सुशासन कायम गर्ने वातावरण निर्माण हुन्छ।
एउटा आत्मविश्वास चाहिँ राप्रपामा के देखिन्छ भने नि, मैले चुनावी प्रतिस्पर्धा गराउने सम्भावित प्रधानमन्त्रीका प्रत्याशी भएका पात्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह, एमाले अध्यक्ष केपी ओली र नेपाली कङ्ग्रेसका नवनिर्वाचित पार्टी सभापति गगन थापाको 3 जनाको तस्बिर राखेर खुला बहस आह्वान गरेका थिएँ। अरू साथीहरूले पनि गर्नुभयो, त्यसको ठुलो राष्ट्रिय चर्चा भयो। त्यति बेला राप्रपाका थुप्रै मान्छेहरूले राजेन्द्र लिङ्गदेन खोइ प्रधानमन्त्रीको प्रत्याशी हुन योग्य छैन र भनेर बडा भद्रपूर्वक, त्यो चाहिँ मलाई मन पर्यो। नेपालका राजनैतिक दल र प्रवृत्तिमा
तपाईँहरूले पत्याउनुहुन्न, तर अरूले कसै कसैले त पत्याउँछन् नि त।
पहिलाको चुनावी नारामा यहाँले भ्रष्टाचार विरुद्ध जुन शासन गरिरहेछन् तिनका विरुद्ध आवाज उठाउनु भयो, जनताले तपाईँलाई एकदमै साथ पनि दिए, सँगसँगै राज संस्थाको आवाज पनि उठाउनुहुन्छ र राज संस्थाको आवाज पनि उठाइरहनु भएको छ, भ्रष्टाचारको विरोध पनि गरिरहनु भएको छ, जुन सरकार छ त्यसको विरोध पनि गरिरहनु भएको छ, अनि तपाईँ अचानक उपप्रधानमन्त्री हुनुहुन्छ साँठगाँठ गरेर, होइन? त्यो बेलामा तपाईँमाथि विश्वास गर्ने, तपाईँलाई भरोसा गर्नेहरूको मनमा लागेको ए उसलाई पनि पदै त चाहिएको रहेछ भन्ने जुन एउटा प्रश्न छ, त्यसका लागि तपाईँ के भन्नुहुन्छ?
यो हामीले अलिकति बुझाउन नसकेको र बुझाएको कमजोरीको कुरा हो। हामीले जब नेपालमा अहिलेको संविधान जारी भयो, त्यो जारी भइसकेपछि दुईटा मध्ये एउटा बाटो रोज्नुपर्ने थियो कि यो संविधान टोटल्ली हामी मान्दैनौँ भनेर यो संविधान च्यातेर यो संविधान खारेज नभएसम्म हामी यो संविधान अन्तर्गतको कुनै पनि प्रक्रियामा भाग लिँदैनौँ भनेर हामी विद्रोहमा जाने, माओवादी जस्तो बन्दुक बोकेर जङ्गल पस्नु पर्थ्यो कि हामीले यही संविधान मानेर यही संविधानसँग सहकार्य गरेर यही संविधानभित्रै बसेर यो संविधानलाई परिवर्तन गर्ने संवैधानिक बाटो पक्रिनु पर्थ्यो। हाम्रो अगाडि दुईटा बाटो थियो र हामीले त्यसबेला के छलफल गऱ्यौँ भने देश भर्खर 10 वर्ष द्वन्द्वबाट निस्किएको थियो, अब देशले अर्को विद्रोह पनि धान्न सक्दैन, द्वन्द्व पनि धान्न सक्दैन र हामी राप्रपाहरू देशलाई माया गर्ने मानिसहरूले ध्वंसको बाटो, विद्रोहको बाटो लिनु हुँदैन। यही संविधानमा हामीले नचाहेका थुप्रै कुराहरू छन्, तर कतिपय यस्ता व्यवस्थाहरू पनि छन् जसमा बसेर हामीले गणतन्त्रको आलोचना गर्न पाउँछौँ, धर्मनिरपेक्षताको आलोचना गर्न पाउँछौँ, अथवा यही संविधानमा बसेर यो संविधानको आलोचना गर्न पाउने, संविधान परिवर्तनको कुरा गर्न पाउने र विचारलाई निषेध नगर्न अथवा गर्न नपाउने व्यवस्था चाहिँ यही संविधानमा छ। त्यस कारणले यसलाई उपयोग गरेर जानुपर्छ भनेर हामीले यही अन्तर्गतको चुनावमा भाग लियौँ र चुनावमा संसदमा मात्र होइन, हामीले स्थानीय तहमा, प्रदेशमा, सबै संरचनामा भाग लियौँ र हामीले त्यो क्रममा कतिपय सन्दर्भमा सरकारमा पनि सहभागी भयौँ। सरकारमा जाँदाखेरि हामीले केही राम्रो कामहरू पनि गऱ्यौँ। हिजो पृथ्वीनारायण शाहको शालिग ढाल्ने अथवा त्यो ढाल्ने कार्यको नेतृत्व गर्ने प्रचण्डलाई नै पृथ्वी जयन्ती मनाउने, पृथ्वी जयन्तीलाई राष्ट्रिय उत्सवको रूपमा मनाउने निर्णय गर्न पनि लगायौँ, मान्न पनि लगायौँ, केपी ओलीलाई मान्न लगायौँ। अहिले राष्ट्रिय पर्वको रूपमा पृथ्वी जयन्तीलाई चाहिँ मनाइन्छ। केही सकारात्मक उपलब्धिहरू पनि भयो, अघि मैले पिपिएको कुराहरू गरेँ, तर पछि फेरि पनि दलहरू सुध्रिएको देखिएन। म मेरा सबै शुभेच्छुकहरूलाई र यहाँहरू सबैलाई पनि के निवेदन गर्न चाहन्छु भने हामीले सत्तालाई केन्द्रमा राखेर सत्तामा जसरी पनि जानुपर्छ भनेर गएको होइन, उपयोगको हिसाबले गएको थियौँ र त्यो ठिक ढङ्गले उपयोग हुन नसक्दा हामीले छोडेर आयौँ, तर हामीले दुरुपयोग पनि गरेनौँ।
हामी यो कुराकानीलाई जारी नै राख्छौँ राजेन्द्र लिङ्गदेनजी, त्यस पछाडि जनताको प्रश्न लिएर हामी फेरि पनि आउनेछौँ। कठघरा प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ आशा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
मैले तपाईँले आफ्नो उपलब्धिमा छुटाइरहँदाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन चाहिँ तपाईँको नेतृत्वमा थिएन भने सायद सम्भव हुँदैन थियो होला भनेर।
त्यो त गौरवका साथ भन्छु होइन, म एकजना सांसद त्यो समितिमा, मलाई नै संयोजक बनाइयो, किन हो थाहा छैन, संजोग भन्नु पर्यो। तर त्यो दिन एकै दिन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दुईटै विमानस्थल निर्माणको क्रममा असाध्यै ठुलो भ्रष्टाचार भएको छ र यो समयको सबभन्दा ठुलो भ्रष्टाचार हो भनेर म भन्छु। त्यो भ्रष्टाचारको विषयमा सार्वजनिक लेखा समितिमा विभिन्न ठाउँबाट उजुरी आएपछि त्यो जुन बैठकमा चाहिँ समिति बन्यो, त्यो समिति बन्दाखेरि चाहिँ म उपस्थित थिइनँ, तर त्यहाँ समिति बनाउने बेलामा संयोजक तोक्ने क्रममा अब संयोगले मलाई राजेन्द्रजीलाई चाहिँ पोखराको संयोजक बनाऊ भनेर भन्नुभएछ र मलाई सोधियो फोनबाट। मैले भने भ्रष्टाचारको छानबिन को नेतृत्व गर्न पाउनु मेरो लागि खुसीको कुरा हुन्छ भनेर मैले भने। एकै दिन दुईटा समिति बन्यो, तर एउटा समिति कहाँ छ तपाईँहरूलाई थाहा छँदैछ, पोखराभन्दा ठुलो भ्रष्टाचार भैरवामा भएको छ, तर अब त्यसको कुनै छानबिन पनि भएन। र म गौरवका साथ भन्छु, मेरो समितिको सदस्यहरूले पनि त्यो कुरा स्वीकार गर्नुहुन्छ, म भएकै कारणले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको त्यो भ्रष्टाचारको छानबिन भयो,
भ्रष्टाचारको छानबिन भयो, प्रतिवेदन निस्कियो, ठुलो परिमाणमा भ्रष्टाचार भएको भनेर अभियोग पनि लाग्यो, तर फोडा पहाड निक्ला चुवा।
होइन, त्यसो होइन। मलाई लाग्छ त्यो अहिले 10 अरब भ्रष्टाचारको मुद्दा चाहिँ नै भनेको त्यो चाहिँ टेन्डर प्रक्रिया जम्मा त्यहाँ 3 प्रकारको भ्रष्टाचार भएको छ। एउटा त लागत इस्टिमेट बनाएको 14 अरबको, टेन्डर निकाल्यो प्राधिकरणले, टेन्डर बिड गर्ने लोएस्ट बिड गर्ने सबभन्दा कम बिड गर्नेले नै 30 अरबभन्दा बेसी हाल्यो है। भनेपछि त्यो त टेन्डर त्यसै क्यान्सल हुनुपर्ने हो। तर पछि त्यसलाई नेगोसिएसनबाट हाम्रो कुनै खरिद ऐन अथवा नेपालका कुनै विद्यमान ऐनहरूले सपोर्ट गर्दैन, त्यसलाई 22 अरबमा सम्झौता गरियो। त्यही नै भ्रष्टाचार थियो, सबभन्दा ठुलो भ्रष्टाचार त टेन्डर प्रक्रियामै भ्रष्टाचार थियो। र अहिले त्यसमा मात्रै अख्तियारले छानबिन गरेर कारबाही गरेर फाइल अगाडि बढायो। तर त्यसपछिको अर्को चाहिँ भ्रष्टाचार निर्माण प्रक्रियामा भने कामै कमसलको बनाएर भनेको अब त्यो विमानस्थल नै अन्तर्राष्ट्रिय स्तरको विमान बस्ने खालको नै भएन। अहिलेसम्म अन्तर्राष्ट्रिय स्तरको चार्टर उडानदेखि बाहेक अर्को एउटा पनि उडान भएको छैन। मात्र होइन, धेरैले भन्छन् त्यहाँ उडान हुन सक्दैन भनेको 2 अरब भन्दा बेसीको माटो बाहिरबाट ल्याएर पुर्नुपर्ने ठाउँमा त्यहीँको माटो काटेर मिलाएर त्यो त्यही 2 अरब त हाम्रो आँखाले देख्ने भ्रष्टाचार भएको छ। अरू प्राविधिक भ्रष्टाचारहरू, कमसल सामानहरू लगाएर गरेका भ्रष्टाचारहरूको त हिसाब किताबै छैन। त्यसदेखि पछि अर्को भयानक ठुलो चाहिँ भ्रष्टाचार भनेको त्यो टेन्डर प्रक्रियामै सुरुमै सम्झौता गरिएको छ, निर्माण कम्पनीकै सम्पूर्ण दायित्व हुनेछ है कर सम्बन्धी भनेर, कर सम्बन्धी चाहिँ सम्पूर्ण दायित्व निर्माण कम्पनीको हुने भनेर लेखिएको छ। तर पछि आएर 2 अरब 22 करोड 40 लाख कति चाहिँ नि कर छुट दिइएको छ। अनि कर छुट दिएर पनि चाहिँ भ्रष्टाचार गर्ने काम भएको छ। भनेको 3 तहको चाहिँ त्यहाँ भ्रष्टाचार भएको छ। र अझ मैले के भन्छु भने त्यो अङ्कको होइन, जब त्यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भनेर बनाइयो तर त्यहाँ जहाजै उड्दैन भने, त्यो एयरपोर्टै काम लाग्दैन भने त्यो त सम्पूर्ण नै भ्रष्टाचार भयो, होइन?
तपाईँमाथिको अर्को आरोप चाहिँ भ्रष्टाचार विरुद्धको छवि त तपाईँको चम्किलो छ, तर पार्टीभित्र सुधारवादी नेताको छवि बनाउनु भएको तपाईँ अहिले सगुन सुन्दर लावती लगायतका वरिष्ठ नेताहरूलाई प्रक्रिया बिना नै हटाउनु भयो। आरोप छ कि तपाईँ राप्रपालाई एउटा लोकतान्त्रिक दल होइन, पुरानै पञ्चायती शैलीको हुकुमी शासनबाट चलाउन खोज्दै हुनुहुन्छ। के तपाईँ राप्रपाको आफ्नो छोटे राजा बन्न खोज्नु भएको?
राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नेपालको अहिलेको विद्यमान राजनीतिक पार्टीमा सबभन्दा लोकतान्त्रिक पार्टी हो। अहिलेसम्म भएका सबै निर्णयहरू कमिटीको निर्णयबाट, सर्वसम्मत निर्णयबाट अगाडि आएका छन्। मेरा पदाधिकारी सदस्यहरूलाई पनि सोध्नुभयो हुन्छ, कतिपय साथीहरूलाई जिम्मेवारी हेरफेर गर्ने भन्ने कुरा पार्टी अध्यक्षको जिम्मेवारी हुन्छ। कहिले तपाईँ फल्ना उपाध्यक्षजीले यो काम हेर्नुहोस्, कहिले कुनै प्रवक्तालाई तपाईँले यो क्षेत्र हेर्नुहोस् भनेर काम बाँड्ने कुरामा बाँडफाँडको क्रममा कहिलेकाहीँ भइराखेको जिम्मेवारीबाट कसलाई हटाएर अर्कोलाई दिइन्छ होला, कहिले कसलाई दिइन्छ होला, त्यो चाहिँ अपवादको रूपमा साथीहरूले कतिपय टिप्पणी गर्नुभएको छ। तर अहिले त्यो समस्याहरू छैन, त्यो हो रहेछ, स्वीकार्नुपर्ने रहेछ भनेर साथीहरूले स्वीकारिसक्नु भएको छ। कसैले सुरु सुरुमा आपत्ति जनाउनु भयो, ल मैले त यो सम्हालिराखेको जिम्मेवारीबाट मलाई किन एक्कासी हटाइयो भन्ने एकछिन आपत्तिहरू थियो। अहिले त्यो ठिकै रहेछ भन्ने कुरामा पुगिसकेको छ, अब समस्या छैन।
अघिल्लो वर्षको चैत 15 गतेको घटना, तिनकुने घटना, जसको सहआयोजकका रूपमा तपाईँहरू पनि हुनुहुन्थ्यो। तपाईँहरू आफै त सहआयोजक होइन, तर तपाईँहरूको सदाशयता थियो, समर्थन थियो दुर्गा प्रसाईहरूप्रति। त्यो आन्दोलनका क्रममा एकजना अरूहरूको सँगसँगै एकजना पत्रकारले पनि रिपोर्टिङकै क्रममा शहादत प्राप्त गर्नुभयो। त्यस्तो आन्दोलनमा पत्रकार जस्तो चौथो अङ्गका रूपमा प्रश्न र पैरवी गर्ने पात्रहरू चाहिँ सुरक्षित हुन सक्दैनन्। राज्यको दोषी होला, तर त्यो आन्दोलन आह्वान र सँगसँगै त्यसलाई नैतिक समर्थन गरेका कारणले तपाईँहरूको नैतिक दायित्व हुन्छ होला। त्यो प्रश्न मैले गर्नुभन्दा पनि त्यही आन्दोलनमा दिवंगत हुनुभएका, शहादत हुनुभएका शहीद सुरेश रजकका दाजु आज हामीसँग हुनुहुन्छ, राजेन्द्र रजकजी हामीसँग हुनुहुन्छ। उहाँलाई हामी इजलासमा निमन्त्रणा गर्छौँ।
राजेन्द्र रजक कठघरामा उपस्थित हुनुहुँदैछ।
नमस्कार। आज यस कार्यक्रममा उपस्थित हुन पाएको छु, यसको लागि आफ्नो भाइ सुरेश रजक बित्नुभएको छ। म उहाँको मामा फुपूको छोरा, सुरेश रजक मेरो मामाको छोरा। यो जे अहिलेको जुन यो आम चुनावको विषयमा कुराहरू भइरहेको छ, अहिले आम चुनावको रेसमा सबैजना पोलिटिकल पार्टीहरू दौडिरहेको छ। यो आम चुनाव चाहिँ जेनजी आन्दोलनको बेसमा बनेको छ। मिडियामाथि प्रहार भएको कारण जेनजी आन्दोलन भएको छ र चैत 15 गते जुन मेरो भाइ पत्रकार आफ्नो पत्रकारिताको धर्म गर्दा गर्दै दिवंगत हुनुभयो, उहाँको लास चाहिँ कस्तो अवस्थामा भेटिएको थियो भन्दाखेरि कागजले छोपेको, बलेको कागजले छोपेको अवस्थामा भेटिएको र दमकलको पानीले फोहोर हानेपछि मात्र उहाँको शरीर देखा परेको र उहाँले पत्रकारिता धर्म निभाउँदा निभाउँदै जुन त्यो उसको उहाँको क्यामेरा र मोबाइलहरू सबै गायब भएको अवस्था छ र छानबिन समिति अहिलेसम्म कहिले पनि बनेको छैन। विगतको सरकारले पनि यसमा छानबिन गर्न कोसिस गरेन।
र आन्दोलनरत पार्टीहरू र आन्दोलनको लागि नैतिकता दिएकाहरूले, नैतिक रूपमा समर्थन गरेहरूले पनि यसलाई छानबिन गर्नुपर्छ भनेको छैन र हालको सरकारले पनि केही कुराहरूमा छानबिन गरेको छैन। र अर्को कुरा, कहिलेसम्म जनताका छोराहरू छोरीहरू कहिले 17,000 मारिने, कहिले 77 जना जेनजी युवा मारिने र सत्तामा पुग्नको लागि पोलिटिकल पार्टीहरूले कहिलेसम्म एक अर्कासँग टाउको जुधाएर हामी प्रधानमन्त्रीको रेसमा कहिले यो पार्टीसँग कहिले त्यो पार्टीसँग मिलेर सत्ता समीकरणको लागि, चुनाव समीकरणको लागि तपाईँहरू जाने, छानबिन समिति गठन गर्नको लागि तपाईँहरूको पहल हुनु पर्दैन। र अर्को कुरा, अहिले जुन त्यो छानबिनको दायराभित्र आउनुपर्ने मान्छेहरू नै प्रधानमन्त्रीको रेसमा दौडिरहेको छ। तिनीहरूलाई आचार संहिता पनि लागू हुँदैन, उनीहरूलाई कानुन पनि लागू हुँदैन, उनीहरूलाई के पनि लागू हुँदैन। जनता कहिलेसम्म मर्ने? जनताको छोराछोरीलाई मारेर तपाईँहरू सत्ताको लागि, सत्ता परिवर्तनको लागि कहिलेसम्म दौडिने? र अर्को कुरा, तपाईँहरू जति पनि कार्यक्रमहरू गर्नुहुन्छ, जति पनि यो आन्दोलनहरू, आम निर्वाचनहरू भनिराख्नु भएको छ, यसपालिको जेनजी आन्दोलन पछिको आम चुनाव त सुरेश रजकको आहुति दिएर मात्र यो सम्भव भयो। यसरी जनताप्रति जिम्मेवार, एकाउन्टेबल तपाईँहरू नेताहरू बयान दिने, स्पष्टीकरण दिनलाई तपाईँहरू एकदम पर्फेक्ट हुनुहुन्छ, तर यसरी स्पष्टीकरण दिएर मात्र जनतालाई आफ्नो नजरमा आफू कहिले उभिने?
पहिलो कुरा त म अहिले पनि फेरि सुरेश रजक र त्यसबेला अर्को एकजना पनि शहादत प्राप्त गर्नुभएको थियो, त्यसबेलाका घाइतेहरू सबैप्रति चाहिँ नि फेरि सम्मान व्यक्त गर्छु, शहीदहरूप्रति चाहिँ नि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तपाईँलाई स्मरण गराउन चाहन्छु, नेपालको राजनैतिक पार्टीमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यो पार्टी हो जसले सुरेश रजक लगायत त्यसबेलाका दिवंगत अर्को एकजना पनि हुनुहुन्छ, मलाई ठ्याक्कै अहिले नाम आएन, उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ र न्यायिक छानबिन आयोग गठन हुनुपर्छ भनेर संसदमा माग गरेको थियो। र तपाईँलाई थाहा होला, चैत 26 गते हामीले एउटा प्रदर्शनै गरेर बल्खुमा यो विषयलाई उठाएको थियौँ र मैले सुरेश रजकजीको घरमा गएर परिवारसँग पनि भेटेर यो विषयहरू राखेको छु। र त्यति मात्र होइन, हामीले त्यस बेलाको सरकारसँग पनि हामीले छुट्टै पनि कुराहरू राखेका थियौँ र म अहिले पनि त्यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ र सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने पक्षमा छु।
तपाईँहरूको यो कुरा त मौखिक मात्र भइराख्यो नि, हरेक कुराहरूमा तपाईँहरूको मौखिक मात्र भइराखेको छ। जिम्मेवारीपन, एकाउन्टेबल, जब नेताहरू भइसकेपछि जनताप्रति वफादारी त एकाउन्टेबल हुनुपर्छ क्या। अब हामी गर्दैछौँ भन्दैछौँ भनेर मात्र भएन। प्रधानमन्त्रीको रेसमा जो यस विषयमा कठघरामा पुग्नुपर्ने मान्छेहरू प्रधानमन्त्रीको रेसमा छ। अब हामी यस्तो कुराहरू मान्दैनौँ, यी मान्छेहरूलाई नथुनिकन हामी चुनावमा जाँदैनौँ भन्नु तपाईँहरूले किन सक्नुहुन्न?
हामी पहिलो कुरा त त्यो कार्यकारिणी तहमा हुनु पर्यो, त्यो जिम्मेवारीमा हुनु पर्यो यसलाई कार्यान्वयन गर्नको लागि। दोस्रो कुरा, एउटा लोकतान्त्रिक पार्टी चुनावमा जान्न र बहिष्कार गर्छु भन्नु उपयुक्त हुँदैन भन्नेकै कारणले मात्रै हामी अहिले चुनावमा भाग लिइराखेका छौँ। तपाईँहरूलाई थाहा छ कि छैन, हामीले अहिलेको यो सुशीला कार्की नेतृत्वको सरकारलाई प्रष्ट रूपमा भनेका छौँ र सार्वजनिक रूपमा पनि हामीले भनिराखेका छौँ, अहिले यो चुनाव जुन संविधान अन्तर्गत र जुन निर्वाचन प्रणाली अन्तर्गत भइराखेको छ त्यो समस्याको समाधान होइन। जेनजी आन्दोलनको पनि सम्बोधन गर्दैन यो चुनावले। यो चुनावले देशको अरू सबै जति विद्यमान समस्याहरू छ त्यसलाई सम्बोधन गर्दैन, समस्याको समाधान होइन चुनाव। चुनावभन्दा अगाडि नै एउटा राष्ट्रिय सहमति बनाउनु पर्यो सबै राष्ट्रिय शक्तिहरूको बिचमा, राजा, राजनैतिक दल, नवयुवा पुस्ता जसले चाहिँ विद्रोह गर्यो लगायत सरकारवाला सबैको बिचमा एउटा राष्ट्रिय सहमति बनाउनु पर्यो, अनि मात्रै चुनावमा जानु पर्यो भनेर हामीले भन्यौँ। तर जोर जबरजस्त अब मुलुक चुनावतर्फ अगाडि बढिसकेको हुनाले राजनैतिक दलमा पनि मैले फेरि पनि भने हामी एउटा प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी हुनको नाताले अब चुनावमा सहभागी भइरहेका छौँ। चुनावमै हामीले यी मुद्दाहरू उठाउँछौँ र चुनावलाई नै एउटा आन्दोलनको अंशको रूपमा उपयोग गर्छौँ र संसदमा बलियो रूपमा आउँछौँ र भोलि हामीलाई जनताले विश्वास गरे र जनताको विश्वास प्राप्त भयो, नेतृत्वै हाम्रो भयो भने हामीले भनेका कुराहरू कार्यान्वयन गर्छौँ र नभए बलियो शक्तिको रूपमा संसदमा उभियौँ भने संसदमा उभिएर यसलाई कार्यान्वयन गर्न बाध्य बनाउँछौँ।
हस् रायनजी, उपस्थिति, सहभागिता र तपाईँ मार्फत सुरेश रजकप्रति भावपूर्ण श्रद्धाञ्जली र तपाईँहरू परिवारमा सबैमा हार्दिक समवेदना। तपाईँले एउटा सार्वजनिक भाषणमा भन्नुभएको थियो, नेपालमा धर्मनिरपेक्षता ल्याउन चाहिँ बाहुन क्षेत्रीयहरूको सबभन्दा ठुलो हात छ।
त्यसलाई पनि स्मरण गरौँ।
नेपाललाई धर्मनिरपेक्ष बनाउनमा जति पार्टी र नेताहरू दोषी छन्, जति विदेशीहरू दोषी छन्, त्योभन्दा उनीहरूलाई भोट दिने, ती पार्टीहरूलाई भोट दिने तपाईँ हिन्दू हो भन्नेको हात कम दोषी छैन। फु, यो बाहुनको हात, काङ्ग्रेस कम्युनिस्टलाई धर्मनिरपेक्षलाई भोट दिने हात, यो हात किन कुहिएर नझरेको, किन कसैले नकाटेर फ्याँकेको? हँ, यो देशमा धर्मनिरपेक्ष आउनुमा भन्नु काङ्ग्रेस कम्युनिस्ट यी अरू पार्टी माओवादी कसैलाई दोष दिनुभन्दा पनि क्षेत्री बाहुनको हात दोषी छ।
सारमा त असहमति भएन, तर यो शैली कस्तो हो?
होइन होइन, यो यसको पुरा आएन है, म यसको पुरा म भनिदिन्छु है।
असहिष्णु शैली भएन?
70 सालको चुनावमा मैले यो चाहिँ कोटेश्वरमा बोलेको कुरा हो, हिजो अस्ति पछि बोलेको हो। 70 सालको चुनाव ताका म मेरो एउटा निर्वाचन क्षेत्रको एउटा गाउँमा गएको थिएँ। त्यहाँ दुईजना मानिसहरूले हाम्रो गाउँमा आउनु पर्यो, आउनु पर्यो, यहाँ पनि तपाईँलाई भोट दिने मान्छे छन्, तपाईँ किन तलमाथि तलमाथि कुद्नुहुन्छ, यहाँ किन बिसाउनुहुन्न मोटरसाइकल भनेर मोटरसाइकलमा तलमाथि कुद्थेँ। भनेपछि मलाई त त्यहाँ मान्छे चाहिरहेको थियो, म तुरुन्तै गएँ, मान्छे चाहिँ नि पुरै धेरै भेला भएको थियो। म जाने अनि म आउने भनेर भेला भएको भनेपछि त ती त सबै राप्रपा, त्यहाँ तात्कालीन राप्रपा नेपाल थियो, राप्रपा नेपालमा लाग्न तयार भएका मान्छे हुन् भन्ने ठाने। मैले अरू साथी पनि लिएर गएको थिएँ, सदस्यता चाहिँ नि कटाउन सुरु गर्ने, ल त्यो नाम भरौँ भरौँ भनेर भनेको। सुरुमै एउटा मानिसले के भन्यो भने, म त राप्रपा नेपालको सदस्यता लिने होइन, रायन दाईलाई चाहिँ तपाईँ उठ्नुभयो भने भोट दिने मान्छे हुँ भन्यो। अनि त्यहाँदेखि अर्कोलाई सारेको, अर्कोले के भन्यो, अलिक दिन सल्लाह गरौँ न, या साथीहरू यतिभन्दा धेरै हुनेवाला छ, अहिले हतार नगरौँ भनेर उसले पनि टार्यो। टारेपछि त स्थिति त बिग्रियो, त्यहाँ त त्यस मैले सोचे जस्तो होइन रहेछ भन्यो। अनि त्यही बिचमा एकजना बाहुनको छोरा जुरुक्क उठेर चाहिँ नि के भन्यो, म लिन्छु भनेर उसले, म यो गाउँको काङ्ग्रेसको उपाध्यक्ष हुँ, म लिन्छु। एउटा लिम्बूको छोरा हिन्दू राष्ट्र हुनुपर्छ भनेर ज्यानको परवाह नगरेर हिँड्ने, हामी क्षेत्रीय बाहुन चाहिँ विचार गरौँ पखौँ भनेर भन्ने, फु यो बाहुनको हात यो किन कुहिएर झरेन, हँ, किन कसैले काटेर फ्याँकेन, हँ, यही हातले गर्दाखेरि काङ्ग्रेस कम्युनिस्ट जितेर यो देशमा धर्मनिरपेक्षता आएको होइन, हँ, ल्याउनुहोस् म काट्छु भनेको थियो कि। अनि मैले त्यो उदाहरण भनेको थिएँ। त्यो चाहिँ अब यो अहिले चाहिँ नि अब सामाजिक सञ्जाल गलत ढङ्गले प्रयोग गर्ने, त्यो एडिट गरेर त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यसलाई चाहिँ नि मैले थु यो बाहुनको हात भनेको मात्रै लिएर चाहिँ नि राखेपछि त्यो त राजेन्द्र लिङ्गदेनले भनेको जस्तो भयो।
यो चाहिँ असामाजिक सञ्जाल भएछ।
हिन्दू राष्ट्र र राजतन्त्र मूल मन्त्र मानेर हिँडिरहेको राप्रपा भोलिका दिनमा यो जनताले ल्याए पठाएको होइन, जनताले धपाएको होइन, जनताको चाहना होइन भनिरहँदा तपाईँहरूले भोलि जनमत सङ्ग्रह गराउने आँट गर्नुहुन्छ?
होइन, मैले चाहिँ यो जनमत सङ्ग्रह भन्दा पनि हामीले आफ्नो धारणा पनि स्पष्ट पारेका छौँ। यो राज संस्था र हिन्दू राष्ट्र जस्तो विषय चाहिँ कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्रै अथवा कुनै पार्टीको नेता चुन्ने जस्तो कुरा मात्रै होइन र यसलाई हारजितबाट निर्णयमा पुर्याइयो भने भोलि मानिलिउँ राज संस्थाको बारेमा जनमत सङ्ग्रह भयो, राज संस्थाको पक्षमा 49% भयो, गणतन्त्रको पक्षमा 51% भयो भने त्यो त केही महिनाको लागि मात्रै त्यो रिजल्टले काम गर्छ। त्यो 49ले त 51 हुने प्रयत्न गरिराख्छ नि त है, 51को प्रयत्न गरिराख्छ। धर्मको सवालमा पनि त्यही हो। त्यस कारणले धर्मको सवालमा राज संस्थाको सवालमा चाहिँ नि विभाजित हुनु हुँदैन र यो विभाजनबाट हारजितबाट ल्याउनु हुँदैन, सहमतिबाट ल्याउनुपर्छ। र त्यो काङ्ग्रेसले पनि, एमाले पनि, राष्ट्रिय स्वतन्त्र पार्टी, अहिलेका अरू सबै राजनीतिक दलहरूको बिचमा सहमतिबाटै राज संस्था पनि हिन्दू राष्ट्र पनि आउनुपर्छ भन्ने हाम्रो धारणा।
हामी यो संवादलाई र कठघरामा उठेका प्रश्नहरूलाई लिएर फेरि आउने नै छौँ, तर यो छोटो विश्रामपछि। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor,
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
in association with
नयाँ आशा नयाँ जीवन।
Bank.
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidere. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
तपाईँले जेनजी आन्दोलनप्रति ऐक्यबद्धता जनाउनुभयो, समर्थन जनाउनुभयो, त्यसका लागि आन्दोलनकारी स्वयंले पनि तपाईँहरूलाई साधुवाद भन्छन्। तर तपाईँले बोकिरहेको वाद र दर्शन, अघि पनि त्यसको उत्तर आंशिक रूपमा त दिइरहनु भएको छ, त्यो चाहिँ शताब्दीौँ पुरानो वाद हो, दर्शन हो। त्यति बेलाको सान्दर्भिकता होला जति बेला राजा महाराजा र साम्राज्यको अवस्थामा थियो। अहिले त लोकतन्त्र, त्यो पनि समावेशी लोकतन्त्रको अवस्थामा राजतन्त्रकै अथवा राजसंस्थाकै धङधङ्गी देख्नु भनेको त त्यो त काशी जान कुतीको बाटो हिँड्नु होइन र?
नेपाललाई सग्लो राख्ने, नेपालको स्थायित्वलाई मजबुत बनाउने र आउने पुस्ताबाट नसरापी माग्ने हो भने हामीले नेपालको स्थायित्वको लागि कुनै न कुनै प्रकारको राज संस्था स्थापना गर्नै पर्छ, राज संस्था हुनैपर्छ। यो कुनै भावनामा बगेर राजा आएपछि म प्रधानमन्त्री हौँला अथवा चाहिँ मेरो पार्टी ठुलो होला, म चाहिँ नेतृत्वमा पुगौँला भनेर भनिएको चिजै होइन, कुनै स्वार्थले भनेको होइन। र फेरि हिजोको जस्तो परम्परागत राज संस्था भनौँ न, हिजो जसरी हामीले चाहिँ विष्णुको अवतार मान्थ्यौँ होइन, राजा सर्वोपरि हुने व्यवस्था थियो, राजाले नै शासन चलाउने व्यवस्था थियो, त्यस्तो राज संस्था होइन। फेरि पनि दोहोऱ्याएर भन्छु, राज संस्था बेलायतको जस्तो, जापानको जस्तो अथवा अन्य विकसित र समृद्ध देशहरूमा जहाँ प्रजातन्त्र बलियो छ त्यहाँ भएको जस्तो राज संस्था हामीले अहिले परिकल्पना गरेको हो। र त्यो राज संस्थाको कुरा गर्नु मैले अगाडि नै भनिसकेको छु, पछाडि फर्कने कुरा होइन र हामीले निरङ्कुश राज संस्था ल्याउने भनेको होइन।
राप्रपाको घोषित नीति नै हो कि सङ्घीयताको विरोधी एकात्मक देश हुनुपर्छ भन्ने, र अहिले तपाईँहरूको सार्वजनिक हुँदै गरेको घोषणापत्रमा पनि एउटा प्रमुख बुँदाका रूपमा सङ्घीयताको खारेजी भन्ने छ। मुद्दा त जे पनि राख्न पाइयो, तर सङ्घीयताको खारेजी भनेको राप्रपाले प्रादेशिक संरचनामा सांसद मात्रै होइन, मन्त्री मात्रै होइन, सभामुख पनि हुन तम्सिन्छ। कस्तो विरोधाभास?
यही हो हामीले बुझाउन नसकेको। मैले अघि पनि भने कि हामीले त प्रदेश संरचनाको मात्रै विरोध गरेको छैन नि, हामीले त केन्द्रको यो अहिले संसदीय निर्वाचन प्रणालीको समेत परिवर्तनको कुरा गरेका छौँ नि। यो चाहिँ निर्वाचन प्रणालीको समेत हामीले असहमति राखेको छौँ। भनेको हामीले त समग्र व्यवस्थामै असहमति राख्दा राख्दै पनि यो व्यवस्थामा हुने सबै निर्वाचनमा हामीले किन भाग लिइराखेको छौँ भने त्यहाँ गएर हामीले आफ्नो मुद्दा राख्ने, आफ्नो पक्षमा जनमत निर्माण गर्ने र मौका पाउँदाखेरि भएकै अवस्थामा सुशासनको पक्षमा काम गर्ने, विकास निर्माणको काम गर्ने, यो त हामीले यसलाई उपयोग गरिराखेका छौँ। त्यस कारणले प्रदेशमा मात्र नभई स्थानीय तहमा पनि, अब स्थानीय तह गैरदलीय हुनुपर्छ भनेर हामीले भनेको छौँ। त्यो तल तल सबै चाहिँ पार्टीको आधारमा चुनाव हुनु हुँदैन, तल तल पार्टीको आधारमा मानिसहरूलाई विभाजित गर्नु हुँदैन गाउँ तहसम्म। त्यस कारणले स्थानीय तहलाई गैरदलीय बनाउनुपर्छ भनेर भनेका छौँ। तपाईँ हेर्नुहोस्, एउटा वार्ड अध्यक्ष कुनै पार्टीकोले जित्यो र आफूलाई भोट नदिने मान्छे सिफारिस लिन आयो भने उस्तै मूर्ख वार्ड अध्यक्ष पर्यो भने के भन्छ, म भइन्जेलसम्म यो 5 वर्ष चाहिँ यो रातो कलम तेरोमा म चलाउँदिनँ, म सिफारिस गर्दिनँ, जा के गर्छस् भनेर मान्छेलाई रुवाएको पनि हामीले देखेका छौँ है। दलीय आधारमा चुनाव हुँदाखेरिको दुष्परिणाम। त्यस कारणले स्थानीय तह निर्दलीय हुनुपर्छ, गैरदलीय हुनुपर्छ भनेको छौँ। त्यसैले हामी त सम्पूर्ण संरचनामै फरक मत राखेको छौँ र पनि हामीले सबै तहको चुनावमा भाग लिएको छौँ, जसले चाहिँ नि सङ्गठन निर्माण हुने र हामीले सबै तहमा जोसुकै ठाउँमा पनि बसेर राप्रपाले राम्रो काम गर्न सक्छ है उसले पाएको ठाउँमा, र अब व्यवस्थामै परिवर्तन र सुधार गर्न सक्यो भने त अझै धेरै राम्रो हुने रहेछ भन्ने सन्देश दिनको लागि पनि हामीले यो सबै चिजहरू प्रयोग गरिरहेका छौँ।
कहिलेकाहीँ तपाईँ सार्वजनिक मञ्च र संसदमा बोल्दा, अझ संसदमा बोल्दाको मर्यादाको कुरा गर्ने हो भने असंसदीय र व्यक्तिगत रूपमा गाली गलौजमा पनि उत्रिनुहुन्छ। त्यो चाहिँ तपाईँको स्वभाव हो, भावुकता हो, आवेग हो कि उत्तेजना हो कि यो सबै हो?
मलाई त्यस्तो लाग्दैन होइन। म उत्तेजना र असंसदीय तरिका प्रयोग गर्छु भन्ने मलाई लाग्दैन। कोही त्यस्तो सब सम्झाइदिनु भयो भने मैले सच्याउँछु, अथवा तपाईँले नबुझेको रहेछ भने बुझाइदिन्छु। मलाई त्यस्तो लाग्दैन। मैले आफ्नो कुरा ठिक ढङ्गले राख्छु, तर आफ्नो कुरा राख्न चाहिँ मैले कहिले पनि हिचकिचाउँदिनँ, हिंताबोध गर्दिनँ। अहिले त हामी 14 जना थियौँ, अघिल्लो संसदमा म एक्लै थिएँ, तर एक्लै भएर पनि आफ्नो कुरा प्रष्टसँग राखेँ मात्रै होइन, त्यो 74को संसदको अन्त्यतिर आएपछि चुनाव घोषणा भइसकेको थियो। त्यो संसदले त के गर्न लागेको रहेछ भने म त अब चुनाव घोषणा भइसक्यो, किन त्यहाँ तलब भत्ताको लागि हाजिर गर्न जाने, अब गरेका निर्णयहरू अब कुनै काम लाग्दैन, अब त्यसको खास केही अर्थ छैन, त्यसो जानु पर्दैन भनेर म गइराखेको थिइनँ। तर संसदले के गर्न लागेको रहेछ भने मङ्सिर 4 गते चुनाव हुने, फागुन मसान्तसम्मै तलब भत्ता चाहिँ त्यस बेलाकै सांसदहरूलाई आइराख्ने त्यो निर्णय गर्न लागेको रहेछ। त्यो थाहा पाएपछि मैले गएँ, एक्लै गएँ, एक्लैले मैले समय मागेँ, म रोस्ट्रममै आउँछु, माथि नै आएर बोल्छु भनेर भने, त्यसको विरोध गरेँ। म एक्लैले पनि जो निर्भीकतापूर्वक कुरा राखेँ कि अरू साथीहरूलाई पनि अप्ठ्यारो लाग्यो, लाज लाग्यो कि अब त्यो कुरा त बढाउनु हुन्न भनेर त्यो प्रस्तावै अगाडि बढेन। र मलाई ठ्याक्कै गणित त थाहा भएन, तर अरबौँ रकम चाहिँ नै फरक पर्यो।
राप्रपाका हरेक राजनीतिक कदमहरू चाहिँ नेपथ्यमा रहेको निर्मल निवासबाट निर्देशित हुन्छन्। जनताद्वारा निर्देशित हुनु ठिक हो कि निर्मल निवासबाट निर्देशित हुनु, को प्रति तपाईँहरू बढी प्रतिबद्ध?
यो पनि ठिकै प्रश्न उठाउनुभयो। कतिपय मानिसहरूलाई के भ्रम छ भने यो राप्रपा चाहिँ राजाले चलाएको पार्टी हो, राजाको पार्टी हो, राजाले भनेर खोलेको पार्टी हो भन्ने छ। हामीलाई राजा ज्ञानेन्द्रले, अब त्यस बेला कमल थापा भनौँ होइन, ए कमल थापा, ए राजेन्द्र, तिमीहरूले मेरो लागि एउटा पार्टी खोलिदियौ भनेर खोलेको पार्टी होइन। मैले अघि सुरुमा भनेको छु, बरु सांसद मन्त्रीको त कुरा छोडिदिउँ, एउटा वार्डको सदस्य नभएर मरौँला, तर यो देशमा, यो देश जोगाउनलाई राज संस्था र हिन्दू राष्ट्र चाहिँ चाहिन्छ र यो मुद्दा चाहिँ मर्न दिनुहुन्न भनेर हामीले राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोक्ने पार्टी स्थापना गरेको हो है। हामीलाई राजाले अराएर भनिदिएर खोलेको होइन र हामीले के गर्नुपर्छ त्यहाँबाट निर्देशित भएर गर्ने होइन। हामी त मूल रूपमा जनताबाट र खास गरी आत्माबाट निर्देशित भएर, देशको भूराजनीतिक परिस्थितिबाट निर्देशित भएर हामीले पार्टी चलाउँछौँ। र यो निर्मल निर्वासबाट भन्ने कुरा वाहियात कुरा हो, गलत कुरा हो, निराधार कुरा हो र एकदमै म स्पष्ट पार्न चाहन्छु, हामी राजाले भनेर राजा चाहिन्छ भन्दै हिँडेका मानिसहरू होइनौँ।
नेपाल बहुजाति, बहुधर्म, बहुसांस्कृतिक युक्त देश हो। संविधानमै नेपालमा करिब 10वटा धर्म भनेर उल्लेख गरिएको छ। धार्मिक रूपमा चाहिँ व्यक्तिको स्वतन्त्रताको कुरा हो धर्म भनेको, तर राज्य भनेको चाहिँ त्यसबाट निरपेक्ष हुनुपर्छ। सायद त्यही अवधारणाबाट 14औं शताब्दी यता रिनासा पुनर्जागरणकालदेखि चर्चको दबदबा र त्यहाँको पोपको पादरीको दबदबाका कारणले त्यसलाई राज्य सत्ता, धर्माधिकारी र राज्याधिकारी दुईटा फरक हुनुपर्छ भनेर छुट्याइएको आयामबाट धर्मनिरपेक्षताको अवधारणा सुरु भयो। त्यही अवधारणा स्वरूप संसारका अधिकांश देशहरू, फेरि तथ्य तथ्याङ्क तपाईँले प्रस्तुत गर्नुहोला, तर धर्मनिरपेक्षतातर्फ उन्मुखता बढ्दो छ। हामी जस्तो बहुधार्मिक बहुसांस्कृतिक देशमा एउटा धर्मको दबदबा र धर्म सापेक्ष भयो भने धार्मिक द्वन्द्वलाई त्यसले पुट दिँदैन।
तपाईँले धर्मनिरपेक्षताको परिभाषा हो, तपाईँहरू जस्तो मानिसहरूले बुझाइदिनुपर्छ। धर्मनिरपेक्षता भन्ने शब्दको प्रारम्भ कहाँबाट भयो भन्ने कुरा होइन, होइन हो, तपाईँले ठिक भन्नुभयो।
मैले ठिकै भने नि?
तर अहिले संसार धर्मनिरपेक्षतातर्फ गइरहेको छ। संसारका अधिकांश देश धर्मनिरपेक्ष छन् भन्ने कुरा चाहिँ गलत हो। संसारका अधिकांश देशहरू धर्मसापेक्ष छन् कि त्यो क्रिस्चियन राष्ट्र छन्?
अधिकांश त होइन, आधीभन्दा बढी त निरपेक्षै छन्।
होइन होइन होइन, धेरै देश होइन, आधीभन्दा बेसी देश धर्मसापेक्ष देश छन्, थोरै देश धर्मनिरपेक्ष छन्। र धर्मनिरपेक्षताको गलत व्याख्या नेपालमा गरियो है। धर्मनिरपेक्षता चाहिँ शब्द सेकुलरिजमको प्रयोग चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि जब पोप पादरीहरूले, धर्माधिकारीहरूले राज्यमा चाहिँ हस्तक्षेप गरे र राज्य सञ्चालनमा उनीहरूको हस्तक्षेप प्रारम्भ भयो। उनीहरूलाई त्यो राज्य सञ्चालन प्रक्रियाबाट अलग गर्नको लागि अब चाहिँ चर्चले, पोपले राज्यमा हस्तक्षेप गर्न नपाउने है भनेर जब धर्म र राज्यलाई चाहिँ अथवा चाहिँ धर्मभन्दा पनि धर्माधिकारी चर्च र पोपहरूलाई धर्मसँग अथवा राज्य सञ्चालन प्रक्रियासँग चाहिँ छुट्याइयो, त्यसलाई चाहिँ धर्मनिरपेक्ष भनिएको। तर हाम्रो सन्दर्भमा त हाम्रोमा त धर्मले त देश चलाएको थिएन। कुनै चाहिँ नि पुरोहितहरूले, कुनै पण्डितहरूले अथवा चाहिँ नि हाम्रो देवघाटका गुरुजीहरूले राज्य त चलाइराखेको अवस्था थिएन है। त्यस कारणले हाम्रो त त्यो सन्दर्भमा त त्यसै निरपेक्ष छँदै थियो, चाहिँ गुरुहरूबाट, मन्दिरबाट त त्यसै निरपेक्ष छँदै थियो। तर यहाँ चाहिँ गलत व्याख्या गरियो कि धर्मनिरपेक्ष भन्नेको चाहिँ धार्मिक स्वतन्त्रतासँग चाहिँ जोडियो, तर धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्ष भन्ने चिज अलग अलग कुरा हो। त्यसकारण हामीले भनेको चाहिँ नेपाल धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हुनुपर्छ। र कतिपय मानिसहरूलाई के भ्रम छ भने हिन्दू राष्ट्र हुनु भनेको चाहिँ सबैले हिन्दू धर्म मान्नु हो, धर्मको आधारमा देश शासित हुनु हो हिन्दू धर्मको आधारमा, त्यस्तो कुरा होइन। मैले फेरि भने हामीले यहाँ नेपाललाई हिन्दू, बुद्ध, किराँत धर्मको उद्गम थलो भनेर मान्छौँ। म हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष नै किराँत धर्म मान्ने मानिस, मेरो घरमा किराँत धर्मको झन्डा गाडिएको छ, म मेरो धर्मको महलमा किराँत धर्म लेख्छु, तर म हिन्दू राष्ट्र हुनुपर्छ भनेर किन हिँड्छु भन्दाखेरि हिन्दू राष्ट्र चाहिँ हाम्रो पहिचान बनिसक्यो। त्यो हिन्दू धर्म मान्ने मानिसको लागि मात्रै होइन, म राजेन्द्र लिङ्गदेनको लागि पनि त्यति मात्र होइन, इस्लाम धर्म मान्ने मानिसको लागि पनि हिन्दू राष्ट्र चाहिँ पहिचान बन्यो। यदि कुनै इस्लाम धर्मावलम्बी हज गर्न मक्का मदिना गयो भने पनि उसलाई अब अहिले त भनिँदैन, हिन्दू राष्ट्र भएको बेला विश्वको एकमात्र हिन्दू राष्ट्रमा पनि हाम्रो मुसलमान छ, ल हेर त्यहाँबाट आएको हाजी भनेर उसको छुट्टै पहिचान हुन्थ्यो। त्यस कारण हाम्रो पहिचानसँग गाँसिएको विषय हुनाले कुनै पनि एउटा देश हुनको लागि उसका जगहरू हुन्छन्, उसको चाहिँ अलग चिनिने चिजहरू हुन्छन्। त्यो चिनिने चिजमध्येको हिन्दू राष्ट्र भएको हुनाले यो हिन्दू राष्ट्र कायम गरेर जानुपर्छ। तर हिन्दू राष्ट्र कायम गर्नु भनेको धार्मिक स्वतन्त्रतामाथि हस्तक्षेप गर्नुपर्छ, अरूले सबैले चाहिँ हिन्दू धर्म मान्नुपर्छ भनेको होइन।
रायनजी, हामी तपाईँसँगको संवादलाई लिएर फेरि पनि आउनेछौँ। अहिले भने हामी एउटा व्यापारिक विश्राममा जान्छौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ आशा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidere. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
कुनै बेला तपाईँहरूको पार्टीको विधानबाट राजतन्त्र र हिन्दू राष्ट्र हटाउन निर्वाचन आयोगले निर्देशन दिँदाखेरि तपाईँहरूले सार्वजनिक रूपमा त विरोध गर्नुभयो, तर भित्रभित्रै सम्झौता गर्नुभयो भन्ने आरोप छ।
ठिकै हो। म अध्यक्ष हुनुभन्दा अगाडि हरेकचोटि निर्वाचन आयोगमा पार्टी दर्ता गर्न जाँदाखेरि त्यो विधानमा राष्ट्र संस्था, हिन्दू राष्ट्र सम्बन्धी हाम्रो प्रतिबद्धतालाई चाहिँ हटाएर उसले पार्टी दर्ता गरिदिन्थ्यो। तर म अध्यक्ष भएर आएपछि मैले संविधान हेरेँ, कानुनविदहरूसँग सल्लाह गरेँ, दलमाथि विचारको आधारले प्रतिबन्ध लगाउन पाइने छैन भनेपछि त राजा चाहिन्छ भन्नु त विचार हो, दर्शनको कुरा हो। हिन्दू राष्ट्र चाहिन्छ भन्नु त विचारको कुरा हो, दर्शनको कुरा हो। राजा चाहिन्छ भनेकै कारणले, हिन्दू राष्ट्र चाहिन्छ भनेकै कारणले तिम्रो दल दर्ता हुँदैन भनेर कसरी भन्न पाउँछ? यिनीहरूले त पूर्वाग्रहपूर्वक यो काम गरिराखेको रहेछन् भन्ने कुरा थाहा पाएपछि चिठी आयो, मैले प्रतिवाद गरेँ। मैले भने कुनै जवाफ आउँदैन, कुनै जवाफ आउँदैन र सच्याउँदैनौ पनि, सक्छौ दल खारेज गरेर देखाऊ, ल राप्रपाको दल दर्ता हुँदैन भनेर भनिदेऊ, सक्छौ ल त्यो गरेर देखाऊ भनेर भनेपछि उनीहरूको कुनै जवाफ आएन, अगाडि बढ्यो। अब अहिले नर्मल्ली भइरहेको छ।
धर्म र राज संस्थाको बारेमा त एउटा एजेन्डा छँदैछ, त्यो बाहेक अब नयाँ एजेन्डाहरू के के छ तपाईँहरूको जनताका लागि?
कतिपय मानिसहरूले राप्रपालाई चाहिँ यो राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने पार्टीको रूपमा मात्रै हेर्छ है। र देशमा हामीले राष्ट्र संस्था, हिन्दू राष्ट्र भनेको स्थायित्वको आधार हो। त्यसपछि गर्नुपर्ने सुधार विकासका थुप्रै कामहरू छन्। र म पछिल्लो दिनमा यो गएको 30 देखि 50 वर्षभित्रमा असाध्य प्रगति गरेका देशहरू चाहिँ मैले घुमेको छु, हेरेको छु, छोटो छोटो समय यसो गएर हेरेको छु। हेर्दाखेरि सम्भावनाका हिसाबले हाम्रोभन्दा असाध्यै कम सम्भावना भएको देशहरूले यति धेरै प्रगति गरेका छन्। हाम्रा युवाहरू गएर दुबई, कतार, मलेसिया बन्ने, तर हाम्रो देश किन नबन्ने भनेर फर्केर हेर्दाखेरि हाम्रो देश नबन्नुपर्ने एउटै कारण, अब यसलाई दुईटा कारण भने पनि भयो, एउटै कारण भने पनि भयो, गलत नेतृत्व र त्यो नेतृत्व ल्याएको गलत व्यवस्था। यसमा सुधार गर्ने बित्तिकै हाम्रो देश नबन्नुपर्ने कुनै कारण छैन। हामीले 5-10 वर्षभित्रैमै हाम्रो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ। 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु पर्दैन। अब विदेश जाने सबैलाई फर्काएर ल्याउन सकिन्छ, यस्तो गफ त म दिन्न, किनभने संसारै चाहिँ एउटा परिवार जस्तो भइसक्यो। अवसरको खोजीमा संसारभरका मानिसहरू संसार डुल्ने एउटा ट्रेन्ड आइसक्यो, कोही पनि अब बाँधिएर बस्दैन। तर 40-50 हजार तलबको लागि कुनै पनि युवाले विदेश जानु पर्दैन। त्यसको लागि सबभन्दा पहिले हाम्रो नेतृत्व जो 35-36 वर्षदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि त्यही सीमित पार्टी, सीमित नेताहरू छन् जसले देशलाई बन्धक बनाएका छन् र उनीहरूले यो गलत व्यवस्था पनि ल्याएका छन्। त्यो नेतृत्व फेर्नु पर्यो र नेतृत्व फेरेर मात्रै पुग्दैन, यो गलत व्यवस्थामा पनि सुधार गर्नु पर्यो। तपाईँ अहिले जेन्जीले उठाएको सबभन्दा ठुलो मुद्दा के हो? भ्रष्टाचार, होइन? अहिले जहाँ जानुहोस् यो त अति भयो, अति भयो भन्ने छ। मैले संसदमै उभिएर भनेको छु, सार्वजनिक रूपमा भनेको छु र आज पनि भन्छु। अब त भ्रष्टाचार त कस्तो भयो भन्दाखेरि भ्रष्टाचार कहाँ कहाँ छ भनेर भन्ने होइन, कहाँ चाहिँ छैन भनेर भन्नुपर्ने हो। अब भ्रष्टाचार नभएको ठाउँ चाहिँ कहाँ छ भनेर खोज्नुपर्ने स्थिति भयो। तर हामीले यो भ्रष्टाचारको यत्रो विरोध गर्दा, भ्रष्टाचारसँग यत्रो पिरो लिँदा, भ्रष्टाचारको विरुद्ध यसरी उभिँदा भ्रष्टाचार किन हुन्छ र कसले गर्छ भन्नेमा हामी पुग्नु जरुरी छ। भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार त यहाँ बसेको यो पुस्ताले त गर्दैन, टीकाराम यात्रीले पनि गर्दैन। गर्न पायो सक्यो भने चाह्यो भने कसले गर्छ? राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरूले अथवा नेताले गर्छ भनौँ न, नेतृत्वमा बस्ने मानिसहरूले गर्छ होइन।
हामी जस्ताले पनि गर्छन् राजनीतिमा गएर।
तपाईँहरूले पनि अलिअलि मिलाउँछ गर्छन्, तर अहिले नै त अब पछि गएर होइन।
म त जान्न घोषणा गरिसकेँ।
तर के हो भने भ्रष्टाचार कसले गर्छ त भनेको नेताले गर्छ, नेतृत्वले गर्छ। अनि भ्रष्टाचारीलाई कारबाही गर्ने हाम्रो देशमा संवैधानिक व्यवस्था के छ त, अङ्गहरू कुन हो त भन्दाखेरि भ्रष्टाचारीलाई कारबाही गर्ने संवैधानिक अङ्ग भनेको अख्तियार हो, अदालत हो। अनि अख्तियारमा को छ, अदालतमा को छ? त्यही नेताले नियुक्ति गरेका आफ्ना कारिन्दाहरू छन् होइन। अनि कसरी भ्रष्टाचारको अन्त्य हुन्छ हैन? मैले आफूले छानबिन गरेर अथवा मेरो टिमले छानबिन गरेर यो भ्रष्टाचार, यो यहाँ भ्रष्टाचार भएको छ भनेर औँल्याएर अख्तियारमा पठाएर अख्तियारले पनि किस्ता किस्तामा एउटा किस्ता मात्रै चाहिँ अगाडि बढाएको थियो होइन। त्यस्ता चाहिँ अरबको अभियोग लागेको मान्छेलाई 5 लाख धरौटीमा छोड्छ अदालतले। भनेपछि के भइरहेछ त भनेको त्यो मान्छे फेरेर मात्रै हुँदैन, सिस्टम पनि फेर्नुपर्नेछ, समस्या व्यवस्थामा पनि छ। त्यस कारणले भ्रष्टाचारको विरोध गर्ने यो समुदायले, यो उमेर समूहले, हाम्रो नव पुस्ताले के बुझ्न जरुरी छ भने समस्या मान्छेमा मात्रै होइन, व्यवस्थामा पनि छ। त्यस कारणले जबसम्म हामीले व्यवस्था फेर्दैनौँ, नेतृत्व फेर्दैनौँ, भ्रष्टाचारको अन्त्य सम्भव छैन। देशमा रोजगारीको सम्भावना कम रहन्छ अथवा देशले मुहार फेर्ने भनौँ, देश अगाडि बढ्ने सम्भावना कमजोर हुन्छ। नत्र भए हामीले देशमा व्यवस्था ठिक गर्ने, नेतृत्व ठिक गर्ने हो भने त हाम्रो बिजुली, हाम्रो पर्यटन, हाम्रो कृषि, अहिले विकसित भइराखेको सूचना प्रविधि हैन, अनि विदेशमा रहेको नेपालीको सिप र पुँजी, यसलाई हामीले ठिक ढङ्गले प्रयोग गऱ्यौँ भने कल्पना गर्नुहोस् त यो देश बन्न कति वर्ष लाग्छ। नेपालको अहिले चाहिँ सरकारी तथ्याङ्क अनुसार विद्युत उत्पादन क्षमता 83,000 मेगावाट छ। अहिले हामीले 3800 मेगावाट उत्पादन गरिरहेका छौँ भनेपछि हामी कति धेरै तल छौँ। यसलाई 4,000, 8,000, 16,000 गर्दै 50,000 मेगावाटमा पुर्याएको दिन यहाँ के चिज बाँकी रहन्छ होला ल भन्नुहोस्। सम्पूर्ण गाडीहरू बिजुलीले चल्न थाल्ने, काठमाडौँको यो जाम हटाउन तल बाटो खोतल्ने होइन, माथि माथिबाट पोर्टवे चल्ने होइन, बिजुलीले पोर्टवे छन्। पोर्टवेको योजना हामीले 3 वर्षमा इच्छा शक्ति हुने हो भने काठमाडौँमा सञ्जाल विस्तार गर्न सक्छौँ। चाहिने बिजुली हो, माथि लिक विस्तार गर्न चाहिने फलाम हो। धौबजीमा 50 वर्षलाई पुग्ने फलाम खानी पत्ता लागिसक्यो, नेपाललाई 50 वर्ष पुग्नेलाई फलाम खानी चाहिँ पत्ता लागिसक्यो। हामीसँगै छ, हाम्रै फलाम खानी ल्याएर गर्न सकिन्छ। तर नेतृत्व इमान्दार चाहियो नि, व्यवस्था ठिक हुनु पर्यो नि, र हामीले ठिक नेतृत्व ठिक व्यवस्थाको पक्षमा उभिनु पर्यो। नेपाल बन्न कुनै बेर लाग्दैन। हामीले संसारको सस्तोमा बिजुली दिन सक्छौँ हामीले।
अब सामाजिक सञ्जालतर्फ जाउँ। तपाईँ आउने भने पछाडि हामीले प्रश्न आह्वान गर्दा धेरै प्रश्न आएका थिए, त्यसमध्ये धेरैको त हामीले कुराकानीकै क्रममा आइसकेको छ। त्यसमध्ये एउटा प्रश्न लिन्छौँ। यसको सन्दर्भ चाहिँ 46 सालको रूपान्तरण पश्चात पूर्व पञ्चहरू सक्रिय राजनीतिमै आउनुपर्छ भनेर राप्रपा गठन भइरहँदा त्यति बेलाको पहिलो पुस्ताका पूर्व प्रधानमन्त्री भइरहेका सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दहरूले डोर्याउनु भएको त्यो गोरेटोमा पछि कमल थापाले अर्को ऊर्जा थप्नुभयो, राजेन्द्र लिङ्गदेनले अर्को ऊर्जा थप्नुभयो र यो जेन्जी आन्दोलन पछिको अवस्थालाई दृष्टिगत गर्दै सरोज चन्द्र बाबु बडुले लेख्नुहुन्छ, अबको महाधिवेशनपछि नेतृत्व हस्तान्तरण गरेर पार्टी अध्यक्ष ज्ञानेन्द्र शाहीलाई बनाउने कि आफै अध्यक्षमा दोहोरिनुहुन्छ?
अहिले त्यस प्रकारका दुइटै सोच भनौँ न, मै हुनुपर्छ अथवा अरू कसैलाई बनाउनुपर्छ, त्यो तहमा पुगेको छैन। महाधिवेशन आएपछि हामी छलफल गर्छौँ। मैले सार्वजनिक रूपमा सधैँ भन्दै आएको छु, नेतृत्व भन्ने चिज सधैँ पाइराखिने, सधैँ भइराखिने चिज होइन। सम्पत्ति, नेतृत्व भन्ने चिज एउटा समयको लागि हुन्छ, त्यो स्थायी चिज होइन। आफूले जहिलेसम्म पायो, जति समय पाइन्छ त्यो राम्रो गर्नुपर्छ। त मर्दासम्म पनि भनौँ न, आर्यघाटसम्म पनि, चिहानसम्म पनि पद बोकेर जाने कुरामा चाहिँ राजेन्द्र लिङ्गदेन छैन।
अब यहाँ प्रेक्षालयमा भएका दर्शकहरूको प्रश्न लिन्छौँ। यहाँहरूमध्ये पनि राजेन्द्र लिङ्गदेनलाई अहिले आइरहेका प्रश्नभन्दा केही फरक र केही तिखा, पेचिला, धारिला प्रश्न गर्न चाहनुहुन्छ भने कृपया हात उठाउनुहोला। स्वयंसेवकलाई म माइकको प्रबन्ध गर्न आग्रह गर्छु।
नमस्कार, म ईश्वर दत्त भट्ट, सुदूरपश्चिम विश्वविद्यालयमा कानुन अध्ययनरत विद्यार्थी। तीन चारवटा अहिले राप्रपाको मुद्दाहरू हेर्ने हो भने हामीहरूले तीन चारवटा मुद्दाहरू देख्छौँ।
एउटा भनेको धर्मसापेक्ष राज्य चाहियो, एउटा भनेको राजसंस्था चाहियो, अनि अर्को भनेको चाहिँ अहिले एउटा नयाँ थप्दै हुनुहुन्छ तपाईँहरूले पृथ्वी पथ भनेर है, तपाईँहरूको सिद्धान्त पृथ्वी पथ भनेर भन्दै हुनुहुन्छ। पृथ्वी पथमा हिँड्नु राम्रो हो, हाम्रै आफ्नै सिद्धान्तमा हिँड्नु राम्रो कुरा हो, तर यो देश सबैको साझा फुलबारी हो भन्ने पृथ्वीनारायण शाह र यो देशमा कुनै एउटा धर्म मात्रै, एउटा धर्म चाहिँ के हुनुपर्छ, माथि हुनुपर्छ भनेर भन्ने राजेन्द्र लिङ्गदेनको पृथ्वी पथ एउटै कसरी हुन सक्छ? अर्को कुरा, तपाईँहरूले विरोध गर्नुहुन्छ सङ्घीयताको। म एउटा छोटो कहानी सुनाउँछु, सुदूरपश्चिमकै हो। जतिखेर राज संस्था थियो सुदूरपश्चिमको, त्यतिखेर अहिले महेन्द्रनगर बजार छ, त्यतिखेर ब्रह्मदेव बजार थियो। पहिला त्यो महेन्द्रनगरलाई घुसुडी बजार भन्थे। ब्रह्मदेवमा के भएछ भने आगलागी भएछ जेठको महिनामा, र आगलागी भएपछि त्यहाँबाट पत्र पठाएछ राजालाई, हाम्रो यहाँ आगलागी ठुलो भीषण आगलागी भएको छ, यो निभाउनको लागि चाहिँ केही गरिदिनु पर्यो भनेर पत्र पठाएछ केन्द्रमा राजालाई। र राजाको त्यहाँबाट जवाफ असोजको महिनामा, जेठमा पठाएको पत्र असोजको महिनामा यहाँदेखि जवाफ के जान्छ, त्यहीँ नजिकै महाकाली नदी छ, महाकालीको पानी ल्याएर आगो निभाउनुहोस् भनेर जान्छ। भने यो सन्दर्भमा सङ्घीयताको विरोध गरेर तपाईँहरूले सुदूरपश्चिम जस्तो दूर रहेका प्रदेशहरूलाई, या भनौँ मधेस प्रदेश, सुदूरपश्चिम प्रदेश जो चाहिँ राज्यबाट टाढा रहेका छन्, कर्णाली प्रदेश, यस्ता प्रदेशहरूलाई चाहिँ तपाईँहरूले कसरी समेट्ने भनेर हेर्नुहुन्छ? हस्, धन्यवाद।
एकदमै राम्रो चाहिँ प्रश्न उठाउनु भयो। अब त्यो चिठी कसले हेऱ्यो कसले पढ्यो थाहा छैन, कतिपय रमाइलोको लागि ब्रह्मदेव भनेको कञ्चनपुरको महेन्द्रनगरमै पर्छ होइन। महेन्द्रनगरको बसोबासको कथा तपाईँलाई थाहा छ?
थाहा छ।
आसाम बर्माबाट मानिसहरू जब लखेटिए नेपालीहरू होइन, तिमी नेपालीहरू यहाँ बस्न पाउँदैनौ भनेर लखेटिए, त्यसबेला राजा महेन्द्रले तिमीहरू दुखी हुनु पर्दैन, तिम्रो लागि देश छ, आऊ भनेर फर्काएर बसाएको। अहिले त्यो बाटोको त्यो साइजहरू छ नि महेन्द्रनगर बजारमा होइन, त्यसबेला कसरी कल्पना गरियो होला होइन, यत्रो बाटो चाहिन्छ भनेर होइन, त्यो आजको कल्पना होइन नि होइन। आज आधुनिक सहरको कुरा गर्छ, प्लटिङको कुरा गर्छ, त्यसबेला त्यसरी प्लटिङ गरेर व्यवस्थित गरेर एकै ठाउँ बसाइयो मात्र होइन, ती मानिसहरूलाई प्रत्येकलाई जग्गाको व्यवस्था गरियो होइन। जग्गाको व्यवस्था गरेपछि राजा महेन्द्रले जग्गा मात्रै दिएर के गर्छौ, यिनीहरूलाई घर पनि चाहिन्छ भनेर घर बनाउने काठ पनि दियो। अनि घर मात्रै भएर के गर्ने, खानु पर्दैन एक वर्ष, अब फेरि चाहिँ अन्न आइन्जेल भनेर खाद्यान्नको समेत पनि व्यवस्था गरेर बसाएको बसोबास हो त्यो चाहिँ महेन्द्रनगर है। त्यस कारणले राजाको आलोचना गर्ने कुरा मात्रै होइन, राजाको त्यो दीर्घकालीन सोचको बारेमा पनि नयाँ पुस्ताले सोच्नुपर्छ। यो सङ्घीयताले त्यहाँको जीवनलाई सहज बनाउँछ, सेवालाई सहज बनाउँछ भन्ने तपाईँको तर्क अथवा तपाईँलाई कसैले दिएको तर्क सुझावलाई त त्यस बेला सुदूर पश्चिमाञ्चल बनाइयो नि त त्यसपछि होइन। र अब त्यस बेला चिठी पत्रको समय त्यस बेला चाहिँ ठिकै हो तपाईँले भनेको, ठ्याक्कै कस्तो भने यो दर्शन पढेर के सङ्घीयता चाहिँ के को लागि भन्दाखेरि सेवालाई सहज बनाउनको लागि टाढा टाढा चाहिँ नि सेवालाई चाहिँ नि केन्द्रले पुर्याउँदैन भनेर। त्यो चाहिँ कस्तो भने संसारमा सङ्घीयताको प्रारम्भ दुईटा हिसाबले भयो। यो सेवा भन्दा पनि एउटा चाहिँ साना साना देशहरू है असुरक्षित भए र हामी मिलेर एउटा ठुलो सङ्घ बनाऊँ, मिलेर राज्य गरौँ, हामी सुरक्षित हुने उपाय गरौँ भनेर मिलेर एउटा सङ्घ बन्यो। अर्को चाहिँ साम्राज्य विस्तार गर्ने, ठुलो देशले जित्दै जित्दै लगेर आफूले जितेका देशहरू जोडेर बनायो, जस्तै भारत चाहिँ त्यसरी ब्रिटिसले जोडेर चाहिँ नै बनायो है। तर यहाँ आएर चाहिँ अहिले सेवासँग जोडिएको छ। अब अहिले त तपाईँ कञ्चनपुर उता ब्रह्मदेवमा दोधारा चाँदनीबाट अहिले तपाईँ यहाँ कुरा गरिराखेको हुनुहुन्छ। अब त्यो चिजको चिठी हुलाकमा पठाउने समय अथवा त्यस्तो युगै गइसक्यो। त्यस कारणले सेवा चाहिँ को लागि अब प्रदेश चाहिन्छ भन्नेको कुनै अर्थ छैन। त्यसमाथि पनि कुनै प्रकारको त्यस्तो सेवा चाहिने नै हो, प्रतिनिधित्व चाहिने नै हो भने पहिले थियो नि पूर्वाञ्चल पश्चिमाञ्चल भने जस्तै होइन, विकासको लागि छुट्टै चाहिँ प्राधिकरण गर्ने। मैले अहिले पनि भन्छु नि, राप्रपाले कर्णाली विकास प्राधिकरण गठन हुनु पर्यो। यहाँ कर्णालीको नाममा चाहिँ कति पैसा जान्छ त्यसलाई एक ठाउँ लगेर प्राथमिकताका साथ काम गर्नु पर्यो। मधेस विकास प्राधिकरण गठन हुनु पर्यो अनि मधेसलाई पनि एउटा मेन स्ट्रिमसम्म ल्याउने गरी काम गरेर मात्रै त्यो प्राधिकरण खारेज गर्नु पर्यो। त्यो चाहिँ मानव विकास सूचाङ्कमा पछाडि परेका ठाउँहरू फाइन्ड आउट गरौँ र तिनीहरूको चाहिँ विशेष योजना बनाएर विशेष प्राधिकरण बनाएर काम गरौँ। यसको लागि किन सङ्घीयता चाहियो? अहिले हेर्नुहोस्, यो सङ्घीयता 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ अहिले है। यत्रो जनप्रतिनिधिहरूको सङ्ख्या तपाईँले बुझ्नुभएको छ कि छैन? वार्ड सदस्यदेखि लिएर माथि चाहिँ नि राष्ट्रपति उपराष्ट्रपतिसम्मलाई तलब भत्ता खुवाउनुपर्छ र त्यसको लागि धेरैजसो पैसा चाहिँ नि ऋण काट्नु परिरहेको छ, हामीले महँगो कर तिर्नु परिराखेको छ। त्यस कारण यो जनप्रतिनिधिहरूको सङ्ख्या कटाउनै पर्छ। जस्तै तपाईँको प्रदेश स्थापना भयो, सुदूरपश्चिमले छुट्टै के अनुभव गर्न पायो त? केही मान्छेहरू मन्त्री भए, होइन होइन होइन,
तर अध्यक्षज्यू एउटा कुरा भनौँ भने रियालिटी भन्ने हो भने 62-63 पछि गणतन्त्र आएपछि जतिको विकास भएको छ सुदूरपश्चिममा त्यसको आधा पनि हुन सकेको थिएन 62-63 भन्दा अगाडि।
होइन, पूर्वाधार विकासको कुरामा हो यो प्रचार गर्ने, यो पनि थप
त्यसमा म अर्को एउटा उदाहरण थप्छु। पञ्चायतसम्म सुदूरपश्चिम राष्ट्रको मूल प्रवाहमा जोडिन भारत हुँदै आउनु पर्थ्यो। महेन्द्र राजमार्ग 2020 सालमा शिलान्यास भएर निर्माण प्रारम्भ भएर 50 सालमा मात्रै त्यो कर्णाली चिसापानीको पुल जोडियो र उतापट्टिको तपाईँको कैलाली र यतापट्टिको बाँके जोडियो, बर्दिया।
त्यो जोडिनुपर्छ भनेर पुल प्रारम्भ गरेको जापान सरकारको सहयोगमा त्यस बेलाको राजाले नै हो, पञ्चायतले नै हो, गिरिजाप्रसाद कोइराला उद्घाटन गर्न पुग्नुभयो। खैर त्यो थिएन, तर तपाईँले एउटा कुरा म के कुरा स्वीकार गर्छु भने यो 62-63 भन्दा पनि यो 8 वर्षमा पूर्वाधार विकासमा हामीले धेरै ठुलो फड्को मारेका छौँ। तर तपाईँहरूले क्यालकुलेटर हानेर हिसाब गर्नुहोस् कि यो 8 वर्षमा खास गरी सङ्घीयता कार्यान्वयन भएपछि है यो पूर्वाधार विकासको काम सङ्घीयताले गरेको हो कि अथवा चाहिँ नि यो प्रदेश संरचना नभएर पनि हुन्थ्यो, यो प्रदेशले गरेको हो कि केन्द्रबाट र स्थानीय तहबाट बेसी काम भइराखेको छ, त्यसलाई पनि तपाईँले हिसाब गर्नुहोला, त्यो अलग कुरा हो। तर जति पूर्वाधार विकास भएको छ त्यो चाहिँ हामीले तिर्ने राजस्व र लिएको ऋणको तुलनामा त्यो अनुसारको काम भएको छ कि छैन। जस्तै मैले संसदमै उठाएको थिएँ कि काम त भएको छ, देखिएको छ थुप्रै भएको, तर त्यो कति प्रतिशत बाटो बनाउनमा गयो, कति प्रतिशत तपाईँको पेट भर्नमा गयो, त्यसको हिसाब हुनुपर्छ भनेर मैले नेताहरूलाई चाहिँ त्यहाँ छलफलमा अरू दलका नेताहरूलाई सोधेको थिएँ। किनभने हामीले यो संहिता कार्यान्वयन गर्नुभन्दा अगाडि कुनै पनि विषयमा जग्गाको, घर जग्गाको कर होस्, त्यो तिर्दै गरेकोमा 1700% भन्छ कुनै कुनै ठाउँमा क्या, 100% होइन 17 गुणासम्म चाहिँ नि वृद्धि भएको छ ट्याक्स। भनेको हामी हाम्रो युगकै सबभन्दा महँगो ट्याक्स तिरिराखेको छौँ र हाम्रो यो क्षेत्रकै रिजनकै महँगो कर तिर्ने देशहरूमा हामी पर्छौँ। र ऋणको कुरा गर्ने हो भने यो संहिता कार्यान्वयन हुनुभन्दा अगाडि हाम्रो ऋण, सार्वजनिक ऋण 6 खरबमा थियो, अहिले चाहिँ नि अब 28 खरबको हाराहारीमा पुग्यो। भनेपछि यति धेरै कर तिरेर यति धेरै ऋण लिएर हुनुपर्ने काम यति हो कि होइन। अर्को कुरा, अब धर्मको कुरा चाहिँ हामीले हिन्दू राष्ट्र हुनुपर्छ भनेको सबैले हिन्दू धर्म मान्नुपर्छ अथवा सबैले धर्मको आधारमा शासित हुनुपर्छ अथवा धर्मको आधारमा देशमा शासन हुनुपर्छ भनेको, जस्तै इस्लामिक कन्ट्रीमा होइन इस्लाम धर्मको अनुसार चाहिँ नि शासन हुन्छ, त्यस्तो कुरा होइन भन्ने कुरा फेरि पनि दोहोऱ्याउँछु। र हिजो हिन्दू राष्ट्र हुँदाखेरि पनि कुनै पनि धर्महरूमाथि विभेद थिएन, हिजो बरु अल्पसङ्ख्यक धर्महरू संरक्षित थिए। किनभने यही काठमाडौँमा राजदरबार अगाडि जामे मस्जिद खडा थियो नि होइन, त्यो कहिलेदेखि थियो कि हिन्दू सम्राट भनिएको राजाले होइन राजाको अगाडि राजदरबारको अगाडि यो मस्जिद नराख अर्कै ठाउँ लगेर राख भनेको भए आरामसँग हटाइहाल्थ्यो नि त होइन। तर चाहिँ त्यो संरक्षित सुरक्षित थियो। त्यस कारणले यो धार्मिक विभेदवाला कुरा, धार्मिक स्वतन्त्रता तलमाथि हुनेवाला कुरा होइन, त्यो आइडेन्टिटीसँग मात्रै जोडिएको विषय हो।
हस्, थप प्रश्न लिउँ।
नमस्कार, मेरो नाम रिदम अधिकारी, हाल शङ्करदेव क्याम्पसमा अध्ययनरत। मेरो प्रश्न चाहिँ यहाँले राज संस्था अथवा राजपरिवारको वकालत गर्दै गर्दा सधैँ औँल्याउने अथवा सिस्टममा भन्दा पनि नेतृत्वको कमी कमजोरीहरूलाई देखाइरहनुहुन्छ। जस्तै हामीले सामान्य रूपमा हेरौँ, यो भएन त्यो भएन भन्दै गर्नुहुन्छ, त्यो त नेतृत्वको कमी कमजोरीले गर्दा भएका होला नि त। त्यो भयो भन्दैमा व्यवस्था नै होइन भन्नु के यो सान्दर्भिक कुरा हो र? मेरो पहिलो प्रश्न त्यो। अनि अर्को भनेको यहाँहरूले राज संस्था त संवैधानिक राज संस्थाको वकालत गर्नुहुन्छ नि त, प्रत्यक्ष रूपमा शासित राज संस्था त होइन। भनेपछि राजा त जब राष्ट्राध्यक्षको रूपमा आउँदाखेरि उहाँ त एउटा सेरेमोनियल जस्तो नै हुनुहुन्छ, उहाँले कार्यकारी अधिकारको उपयोग त गर्नु हुँदैन। त्यो भयो भने यदि राजा राष्ट्राध्यक्षको रूपमा मात्रै सेरेमोनियल रूपमा मात्रै आउँदा पनि देश चाहिँ कसरी परिवर्तन हुन्छ त? आखिर शासन गर्ने त यी दलले नै हुन्, यी नेताहरूले नै हुन्, यी नेतृत्वले नै हुन्।
यो राम्रो प्रश्न उठाउनु भयो है। पहिलो कुरा चाहिँ हामीले व्यवस्थाको विरोध गर्छौँ। तपाईँले भन्नुभयो नि मान्छे पो खराब भयो, व्यवस्था कसरी खराब भयो भनेर। मैले अघि नै भने समस्या मान्छेमा मात्रै होइन व्यवस्थामै छ भनेर अघि मैले भने। यो निर्वाचन प्रणाली, यो राज्य संरचना होइन, यी सबैमा हामीले सुधार नगरिकन, नियुक्ति प्रणालीमा सुधार नगरिकन मान्छे मात्रै फेरिएर मात्रामा त फरक पर्ला है कि। अब जस्तै मैले पाएँ अथवा अर्को कोही मानिसले पायो भने यही व्यवस्थामा पनि अहिले भइराखेको भन्दा अलि राम्रो काम गर्ला, तर जुन तात्विक अन्तर पर्ने हो त्यो चाहिँ यो निर्वाचन प्रणाली, यो राज्य संरचना, यो नियुक्ति प्रणालीमा सम्भव छैन। जस्तै मैले भने, मैले जतिसुकै म इमान्दार भए पनि अब मैले प्रधानमन्त्री भएँ, मेरो सरकार भयो, मेरो बहुमत भयो भने मैले अख्तियारमा नियुक्ति गर्न त मैले पर्यो होइन, मेरो सिफारिसमा नियुक्ति हुने भयो। मैले राप्रपाको नियुक्ति गरेन भने पनि, मैले टिकाराम यात्रीलाई लगेर नियुक्ति गरेँ भने पनि गुण त लाग्यो नि त होइन। भोलि मलाई परेको बेला टिकाराम यात्रीले कलम चलाउने त आँट कसरी गर्ने र? टिकाराम यात्री त आफ्नो क्षमताले गएको होइन। त्यस कारणले यो प्रणालीमै हामीले परिवर्तन गर्नु पर्यो कि योग्यता क्षमताको आधारमा मानिसहरू जान पाउने हुनु पर्यो, जसले प्रधानमन्त्रीलाई पनि कलम चोप्न सकोस्। त्यस कारणले यो व्यवस्थामै हामीले चाहिँ नि परिवर्तन गर्नुपर्ने छ। अर्को कुरा चाहिँ नि राजा रुल गर्ने होइन भनेपछि त कसरी चाहिँ नि फरक पर्छ त भनेपछि हामीले के भनेको छौँ, राजा चाहिँ कस्तो बेला चाहिने भन्दा अस्तिको जस्तो जेनजी आन्दोलन भयो, त्यस बेला त देश त अभिभावकविहीन भयो नि। कोही आह्वान गर्ने कुनै नेता निस्क्यो त सिंहदरबार जलाउनु हुँदैन भन्ने, त्यो नगरपालिकाको महानगरको दमकलहरू तुरुन्तै पठाऊ निभाऊ भन्ने कोही मान्छे निस्क्यो त, कोही कुनै अथोरिटी भयो त होइन? अथवा नेतृत्वमा बस्ने मानिसहरू कसैले ल नजलाउनुहोस्, अब मारामार नगर्नुहोस्, म छोडिदिन्छु भनेर कसैले भन्न सक्यो त? राजाले त विगतमा जब जनता आक्रोशमा आए, आन्दोलनमा आए, ल ठिक छ त, राजमुकुट यहाँ छ, राजदण्ड यहाँ छ भने सिंहदरबार जल्न त दिएनन्, थप मान्छे मर्न त दिएन। त्यस कारणले एउटा यस्तो स्थायी संस्था त्यसै अभर परेपछि मान्छेले गुहार्न सक्ने, देशले गुहार्न सक्ने एउटा अभिभावकको रूपमा रहने हो र अभर परेको बेला गर्ने हो। अन्तिम एउटा के भन्छ, एउटा आधारको रूपमा रहने हो। गर्ने चाहिँ जनताका प्रतिनिधिले नै हो, राजनीतिक दलहरूले नै हो देश विकास गर्ने। तर त्यो देश विकास गर्नको लागि राजा मात्रै भएर भएन। मैले भने यो निर्वाचन प्रणालीमा पनि सुधार हुनु पर्यो, राज्य संरचनामा पनि परिवर्तन गर्यो, यो सबै परिवर्तन गरेर राजनीतिक दलहरूले नै चलाउनु पर्छ देश।
हस्, जनताको कठघरामा उभिएर तपाईँमाथि धेरै प्रश्न नआउनु भनेको चाहिँ तपाईँसँग चित्त बुझाउनु पनि होला अथवा प्रश्न गर्न नचाहनु जस्तो अर्थ लगाए पनि हुन्छ होला। अब यति बहस गरिसके पछाडि अब फैसला सुन्ने पालो भएको छ। म निर्णय सुनाइदिनका लागि निर्णायक मण्डल मार्फत न्यायमूर्तिलाई म हार्दिक आग्रह गर्छु।
जनताको यस कठघरामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध लागेको आरोपहरू सहितको न्यायिक समीक्षा भएको छ। राजेन्द्र लिङ्गदेन नेपाली राजनीतिका यस्ता एउटा पात्र हुन् जसले भ्रष्टाचार विरुद्ध अडान र नवीन नेतृत्वको आगमनले वर्षौंदेखि स्थिर राप्रपामा एउटा नयाँ ऊर्जा र आशा सञ्चार गर्नुभएको थियो। अबका दिनहरूमा राप्रपालाई साँच्चै नै सही अर्थमा वैकल्पिक राष्ट्रवादी शक्तिको बनाउने अग्नि परीक्षा तपाईँहरूको सामु आएको छ। दोहोरो चरित्र, गाली पनि गर्ने, त्यसको सुविधा पनि लिने, जसले गर्दाखेरि जनतालाई यो सही पात्र थियो थिएन भन्ने किसिमका भ्रमहरू चिर्नका लागि भोलिका दिनमा आफ्नो सिद्धान्त र आफ्ना उद्देश्यहरू पुरा गर्नका लागि तपाईँहरूले आफ्नो सिद्धान्तलाई दाउमा राखेर कुनै पनि पदको लोभ नगर्नुहोला भन्ने हाम्रो शुभेच्छा छ। तपाईँले आमाको रगत पिए बराबर हुन्छ भ्रष्टाचार गर्नु भनेको जुन शब्दलाई आत्मनन गर्नुभएको छ, जुन शब्दलाई पटक पटक दोहोऱ्याइरहनु भएको छ, यो कुरा तपाईँले आफ्ना कार्यकर्ता, आफ्ना पार्टीमा पनि त्यो सिद्धान्त, त्यो सोचलाई जग राख्न सक्नुहोस्। र तपाईँ एकजना यस्तो एउटा आशलाग्दो व्यक्तित्व हो जसले भोलिको दिनमा नेपालको मुहार फेर्न सक्छ भन्ने सोच हिजो पनि थियो र भोलिको दिनमा पनि त्यो सोचलाई कायम राखेर आफ्नो एकदम राम्रो वक्तव्य दिने नेताको रूपलाई राजनेताको रूपमा परिणत गर्नुहोस्। हाम्रो शुभकामना छ, शुभेच्छा छ। स्वस्थ रहनुहोस्, सक्रिय रहनुहोस्, सम्पूर्ण नेपालीहरूको प्रिय बन्नुहोस्, यही शुभकामना छ। र आजको यो कारबाही यही समाप्त हुन्छ।
र यो सँगसँगै तपाईँलाई कार्यक्रममा सहभागिताका लागि हामी स्नेह उपहार अर्पण गर्दैछौँ। त्यसका लागि म प्रेक्षालयमा हार्दिक आमन्त्रण गर्दछु। र साथमा यो मुख्य प्रायोजक कजरियाका तर्फबाट।
जनताको कठघरा आजको कारबाही यही समाप्त भएको छ।
Kajaria presents Katghara in association with Vatsalya.